Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life.
धन्यवाद दिनुभएको यो मौकाको लागि। परमेश्वरलाई महिमा होस्। र फेरि पनि आज हामी दोस्रो दिनमा परमेश्वरको वचनलाई हेर्न गइराखेका छौँ। शक्तिशाली प्रभुको आराधना हामीले गऱ्यौँ अनि प्रभुको उपस्थिति हाम्रो जीवनमा थियो। परमेश्वरलाई महिमा होस्। ओके, सो परमेश्वरको वचनभित्र म तपाईँलाई स्वागत जनाउँछु र हामीले हेर्दै गरेको कुराहरू स्वर्गदूतको सम्बन्धमा केही कुरालाई हामीले हेरिराखेका छौँ। अनि थुप्रै प्रकारका स्वर्गदूतहरू छन् अनि जुन चाहिँ स्वर्गदूतहरूले हाम्रो सेवा गर्दछ। अनि स्वर्गदूतलाई पनि हामीले एउटा कम मूल्यको सेवालाई ठान्नु हुँदैन अनि खेलाइची ठान्नु हुँदैन। किन भन्दा स्वर्गदूतको सेवा पनि बहुमूल्य छ, अद्भुत छ तपाईँ र मेरो जीवनमा। अनि त्यो व्यक्तिहरू बाइबलले हिब्रूमा लेखे अनुसार चाहिँ अनि उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्ने मानिसहरूको निम्ति खटाइदिएको स्वर्गदूतहरूको विषयमा हामीले हेरिराखेका छौँ। धेरै अद्भुत कुराहरू हामीले हिजो पनि हेऱ्यौँ अनि हामीले हिजो दुईवटा स्वर्गदूतहरूको कुरा गरिसकेको छौँ। यद्यपि एउटा माइकल स्वर्गदूतको कुरा हिजो हामीले गऱ्यौँ अनि लुसिफर पनि एउटा स्वर्गदूत थियो भन्ने सम्बन्धमा हामीले हिजो पनि हेरिसकेका छौँ। अनि त्यो लुसिफर एउटा जो स्वर्गदूत थियो अनि त्यसले चाहिँ आफ्नो मनमा घमण्ड गरेपछि अनि परमेश्वरको विरुद्धमा त्यो लुसिफरले गल्ती गरिसकेपछि परमेश्वरले त्यसलाई झारिदिनु भयो। अनि त्यो झरिसकेपछि त्यसको कामहरू बदलियो। मैले तपाईँलाई भन्दै थिएँ। अनि त्यसको कामहरू बदलियो, सँगसँगै नाम पनि बदल्यो। र हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो जो चाहिँ काम सँगसँगै नाम परिवर्तन गर्ने भनेर मैले तपाईँलाई भनिराखेको थिएँ। अनि त्यसले झरेर के के गरिराखेको छन्, कस्ता कस्ता कामहरू गरिराखेको छन् भन्ने कुरालाई हामीले हिजो नै हेरिसकेका छौँ। अनि त्यो सबै कुरोलाई म फेरि आज दोहोऱ्याइरहनु पर्दैन, किनभनेदेखिलाई तपाईँ बाठो हुनुहुन्छ, धेरै कुरा बुझिसक्नु भएको छ हिजो नै। र एउटा व्यक्तिले प्रार्थना गरेछ जिन्दगीसँग हारेर, यो बाइबलमा छैन, नखोज्नु होला है, बाइबलमा छैन। अनि जिन्दगीसँग हारेर प्रार्थना गरेछ, प्रभु मलाई उठाइदिइहाल्नुहोस्, उठाइदिइहाल्नुहोस्, म मर्न चाहन्छु, लु मलाई लगिहाल्नुहोस्। अनि परमेश्वरले पनि यो मान्छेको प्रार्थना सुनेर एउटा मृत्युको दूतलाई पठाउनु भएछ। तपाईँलाई थाहा छ नि एउटा मृत्युको पनि दूत हुन्छ भनेर। हामी मरिसकेपछि हाम्रो आत्मालाई लाने एउटा स्वर्गदूत हुन्छ। अब संसारमा हो भनेदेखिलाई चाहिँ यमराज हो। संसारको टर्ममा बोल्दाखेरि चाहिँ उनीहरूको चाहिँ यमराज आउँछ, हाम्रो चाहिँ स्वर्गदूत नै आउँछ, होइन? अनि परमेश्वरले त्यो व्यक्तिले लु मलाई उठाइदेऊ कि उठाइदेऊ भनेपछि परमेश्वरले एउटा दूत पठाउनु भएछ। अनि त्यो दूत पठाउँदै गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई भनेछ त्यो स्वर्गदूतले नि, लु अब त तेरो हिँड्ने बेला भयो। त्यो मान्छे त छक्कै परेछ, अनि कहाँ गएको, म चाहिँ कहाँ हिँड्नु भनेछ। अनि तै होइन प्रभुलाई वाक्कै लगाउने, आजै लैजाऊ भोलि लैजाऊ छिटो लैजाऊ भनिबस्ने, लु अब त यो संसारलाई छोड्नुपर्छ भन्दा चाहिँ त्यति बेला तर्सेछ क्या त्यो मान्छे। अरे अब म मर्नु पर्दैछ, उसलाई डर लागेछ त्यति बेला चाहिँ। अनि त्यो स्वर्गदूतले भनेछ अब त मर्नुपर्छ, तेरो स्पिरिटलाई लिनु आएको हो म भन्दै गर्दाखेरि चाहिँ अब स्वर्गदूतले लु रेडी हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो मान्छेले उल्टा स्वर्गदूतलाई यसो भनेछ, के हो अन्त आमा हामी जस्तो गरिब दुखीले चाहिँ रेला गर्नु पनि नपाउने भनेछ अरे। अनि हामीले चाहिँ अलिकति परमेश्वरसँग रेला ठट्टा गर्नु पनि नपाउने, मैले त त्यो त रेला पो गरेको थिएँ त भनेर डिसमिस बनाएछ अरे कि। धेरैचोटि हाम्रो जीवनमा पनि परमेश्वरको कुरालाई परमेश्वरले गर्नुभएको वास्तविकतालाई नबुझ्दै गर्दा जोक्स हुन्छ स्वर्गको कुराहरू। सायदै मैले हिजो तपाईँलाई भन्दै थिएँ कतिवटा कुराहरू अचम्म भएको होला, अनि कसरी यो कुराहरू हुन गयो, के हो भन्ने कुराहरू। तर पनि वास्तवमा यो कुराहरू सत्य छ, यो कुराहरू रियालिटीमा छ। अनि जुन कुरा मैले आज तपाईँसँग बोल्न गइराखेको छु, हामी मत्ती 28 अध्यायबाट आज एउटा स्वर्गदूतको विषयमा हेर्न गइराखेको छौँ। अर्थात् हिजो चाहिँ हामीले एउटा माइकल स्वर्गदूतको विषयमा हेऱ्यौँ अनि लुसिफरको विषयमा हिजो हामीले हेऱ्यौँ। बिचबिचमा अझै हेर्दै जानेछौँ तिनीहरूको विषयमा पनि। तर आज चाहिँ हामी गाब्रिएलको विषयमा हेर्नेछौँ। आज चाहिँ तपाईँले गाब्रिएल भनेर लेखिराख्नु भए हुन्छ। अनि गाब्रिएल स्वर्गदूतको विषयमा तपाईँले लेख्न सक्नुहुन्छ। अनि लुसिफर चाहिँ एउटा वर्सिपर थियो, हिजो हामीले हेऱ्यौँ। माइकल चाहिँ एउटा फाइटर थियो, एउटा प्रोटेक्टर थियो।
अनि माइकल स्वर्गदूत चाहिँ युद्ध गर्ने र सुरक्षा दिने काम गर्दथ्यो, हिजो हामीले हेऱ्यौँ। अनि लुसिफर चाहिँ वर्सिपर थियो, एउटा आराधक थियो भनिकन हामीले हिजो हेऱ्यौँ। आज चाहिँ हामीले गाब्रिएललाई हेर्न गइराखेको छौँ। अनि गाब्रिएलको विषयमा हामीले हेर्दै गर्दा गाब्रिएल चाहिँ मेसेन्जर हो। अनि ऊ चाहिँ एउटा सन्देशवाहक हो, एउटा सन्देशलाई लाने लिने काम गर्दछ, मेसेन्जर हो। अनि गाब्रिएल स्वर्गदूत चाहिँ, अनि जुन स्वर्गदूतले चाहिँ धेरैचोटि प्रभुको जनहरूलाई चाहिँ खबर लाने लिने काम गरेको छ। अनि तपाईँले त्यो पदलाई लेखिराख्नु भए हुन्छ, लुका 1 अध्यायको 28 पद पनि लेखिराख्नु भए हुन्छ। लुका 1 अध्याय जसको 28 पदलाई तपाईँले लेखिराख्नु भए हुन्छ। लुका 1 अध्यायको 28 पदमा त्यहाँनिर पनि हामीले एउटा सन्देशवाहक, एउटा समाचारवाहक यो स्वर्गदूत जसको विषयमा हामीले पाउँछौँ प्रिय। अनि यीशुको जन्मको विषयमा बोलेको एउटा घटना यहाँनिर हामीले थाहा पाउँछौँ। अनि गाब्रिएल भनेको चाहिँ मेसेन्जर हो। अनि गाब्रिएल स्वर्गदूतले वर्सिप पनि गर्दैन, अनि गाब्रिएल स्वर्गदूतले युद्ध पनि गर्दैन, अनि गाब्रिएल स्वर्गदूतले तपाईँ र मलाई सुरक्षा दिने काम पनि गर्दैन। तर गाब्रिएल स्वर्गदूतले एउटै काम गर्छ, केवल एउटै काम चाहिँ के हो भन्दै गर्दा हाम्रो प्रार्थनाको उत्तरहरू लाने लिने काम गर्दछ। अनि धेरैचोटि हामीले बाइबलमा के के भेटाउँछौँ भन्दा गोठोलाहरूसँग, ज्योतिषीहरूसँग परमेश्वरको त्यो दूतले आएर बातचित गरेको छ, होइन? परमेश्वरको दूत, जो दूतले चाहिँ आएर गोठोलाहरू आगो तापिराखेको बेलामा पनि बातचित गरेको छ। हिजो मैले तपाईँलाई भन्दै थिएँ, एउटा आराधना गर्ने स्वर्गदूत थियो लुसिफर, तर त्यो स्वर्गदूत त झर्यो, तर अझै परमेश्वरले उहाँको आराधना गर्ने स्वर्गदूतहरूलाई राख्नु भएको छ, जुन स्वर्गदूतहरूको विषयमा भोलि हेर्नेछौँ। तर अहिले चाहिँ मैले तपाईँलाई जोड दिँदै गरेको चाहिँ एउटा गाब्रिएल स्वर्गदूत हो। अनि जो गाब्रिएल स्वर्गदूतले चाहिँ हाम्रो प्रार्थनाको उत्तर लाने लिने काम गर्दछ। एक दिन पास्टर अनिल आलेज्यूले यसो भन्नुभयो, हाम्रो यो ठाउँमा आउनुभएको थियो, यो ठाउँहरूमा स्वर्गदूतहरू धेरै घायल भएको रहेछ भन्नुभयो। अनि म चाहिँ हाँसेँ फेरि, किनभने अब दुईटा गोलभेडा जत्रो आँखा मात्रै थियो, अनि वास्तवमा मेरो आत्माको आँखा खोलिएको थिएन। अनि मैले चाहिँ हाँसेँ, अपुइ स्वर्गदूतहरू पनि घायल हुन्छ र? उहाँले हावा दिएको हो यो चाहिँ भने मैले आफै, कसरी चाहिँ घायल हुन्छ? तर मैले बाइबल पढ्दै जाँदाखेरि चाहिँ धेरै स्वर्गदूतहरूलाई हुने आक्रमणहरूको कुरा मैले हिजो पनि तपाईँसँग बताउँदै थिएँ। अनि हाम्रो लागि प्रार्थनाको उत्तर लाने लिने काम गर्ने स्वर्गदूतहरूलाई चाहिँ धेरैचोटि घायल बनाइदिँदो रहेछ, प्रहार हुँदो रहेछ, दुष्टको अन्धकारको शासकहरूले त्यो आक्रमण गर्दो रहेछ। त्यति बेला चाहिँ हाम्रो प्रार्थनाहरू निरन्तर हुनुपर्दो रहेछ, प्रार्थना भइराखेको, प्रार्थना गरिराखेको हुनुपर्दो रहेछ। अनि जुन चाहिँ प्रार्थनाले चाहिँ हाम्रो स्वर्गदूतहरूलाई सहायता पुग्दो रहेछ, मद्दत पुग्दो रहेछ। अब त्यस्तै स्वर्गदूतको कुरो मैले तपाईँसँग गरिराखेको छु। गाब्रिएल स्वर्गदूत जो चाहिँ हाम्रो लागि चाहिँ हाम्रो प्रार्थनाको उत्तर लाने लिने काम गर्दछ। एकछिन हामी सोच्छौँ, अब हामीले काम अरायो भने पो ती स्वर्गदूतहरूले पनि गर्ने, होइन? हामी पनि व्यस्त भयो भने पो त्यो स्वर्गदूतहरू पनि व्यस्त हुने। तर दुःख लाग्दो कुरा, हाम्रो लागि खटाइदिएको स्वर्गदूत त तम तयार छ, तर धेरैचोटि हामी आफै सुतेकोले गर्दा स्वर्गदूत पनि छक्कै परेको होला। अब प्रार्थना छैन, अनि हामीले त्यो स्वर्गदूतलाई काम अराउनै सकिराखेका हुँदैनौँ, अनि स्वर्गदूतले पनि के गर्ने गर्ने, होइन? तर यहाँनिर चाहिँ मैले तपाईँलाई भन्नु खोज्दै गरेको, अनि यो एउटा स्वर्गदूत गाब्रिएल छ, अनि गाब्रिएलले चाहिँ हाम्रो लागि प्रार्थनाको उत्तर लाने लिने काम गर्छ। यसै कारणले गर्दा आज तपाईँ र मैले चाहिँ यो दिनहरूमा चाहिँ यति धेरै प्रार्थना, यति धेरै सङ्गति, यति धेरै परमेश्वरसँगको आराधनामा हामीले समय बिताउनु पर्ने हुन्छ, ताकि हाम्रो स्वर्गदूतहरूले पनि हाम्रो लागि केही गर्न सकुन्, केही गर्न सकुन्। अनि यहाँनिर अलिक मुनितिर गएर मैले तपाईँलाई 28 अध्याय, मत्ती 28 अध्याय त्यहाँनिर किन चाहिँ खोल्न लगाएको छु भन्दा त्यहाँनिर एउटा घटना घटेको छ, अनि त्यो घटनालाई म तपाईँको बिचमा राख्दैछु है। अनि यहाँनिर गाब्रिएलले कसो गरे त भन्ने एउटा त्यो टिम मध्येमा एउटा स्वर्गदूतको कुरा गर्न गइराखेको छु। म यसरी पढ्छु, मत्ती 28 अध्याय, सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। यहाँनिर चाहिँ हामी यीशुको मृत्युको विषयमा थाहा पाउँछौँ। म तपाईँसँग स्वर्गदूतको विषयमा बोल्दै गर्दा अरू कुराहरू पनि अलिअलि छुवाउनु मन लागेको छ, अनि त्यो कुरा पनि म यो खण्डबाट पनि छुवाउँछु, अन्य खण्डबाट पनि छुवाउँछु। यहाँनिर चाहिँ हामी के घटनालाई थाहा पाउँछौँ भन्दै गर्दा यीशु ख्रीष्ट मर्नु भएको थियो, अनि क्रुसमा मरिसकेपछि मानिसहरूले यीशुलाई चिहानमा राखेको थिए, होइन? अरिमतीको येशू निकोदेमस भएर चाहिँ यीशुलाई चिहानमा राखेको थियो। तर यहाँनिर चाहिँ बाइबलले भन्छ, यीशु ख्रीष्ट साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा नै मरियम मग्दलिनी र अर्की मरियम चाहिँ चिहान हेर्नलाई गए। डेथ भइसकेको छ यीशु ख्रीष्ट, मरिसकेको छ यीशु ख्रीष्ट, अनि त्यहाँनिर कसैले पनि जाने आशा इच्छा नै गरेको छैन, किनभने अलरेडी यीशु ख्रीष्ट मरिसक्नु भएको छ। छैन, एउटा चिहानमा उहाँ मरिसकेको छ, एउटा चिहान मात्रै छ। मरिसकेको चिहानमा पनि सायद धेरै पुरुषहरूले भन्दै थियो होला नजानु, धेरै मानिसहरूले भन्दै थियो होला नजानु, किनभने यीशु मरिसकेको छ, चिहान मात्रै छ। तर पनि मलाई गर्व लागेको यो दुईजना स्त्रीहरू जोहरू चाहिँ नि यीशुलाई चिहानमा भए पनि हेर्न गए। आज म तपाईँलाई यो परमेश्वरको वचन सुन्दै गर्नुहुँदा यसरी इन्करेज गर्न चाहन्छु, सबैले छैन, सबैले हुँदैन, सबैले चाहिँ अब आशा मारिसकेको अवस्थामा पनि नि कदम चाल्नु चाहिँ ठुलो कुरा हो है। यो दुईजना स्त्रीहरूले चाहिँ कदम चाल्यो, हुँदैन छैन, पुरुषले पनि नसकेको ठाउँमा चाहिँ यो दुईजना स्त्रीहरूले चाहिँ कदम चाल्यो। डेथ भइराखेको छ तर पनि मरेको ठाउँमा पनि यीशुलाई हेर्न र खोज्नको लागि गयो। आज हाम्रो जिन्दगीमा पनि नि हाम्रो थुप्रै कुराहरू मरिराखेको हुन्छ, त्यो मरिराखेको ठाउँमा पनि यीशुलाई देख्छु भन्ने एउटा विश्वास चाहिँ हाम्रो जीवनमा हुनु साँच्चै नै मिठो कुरा हो प्रिय। अनि तपाईँलाई म यसरी उत्साह दिउँ, तपाईँको वरिपरि सबैले हरेस खाइराखेको होला, निराश बनाइराखेको होला, तर यो दुईजना स्त्रीहरू जस्तो तपाईँ पनि त्यो व्यक्तिको रूपमा जब तयार हुनुहुन्छ, जब खडा हुनुहुन्छ, यस म हेर्छु, म जान्छु, म बुझ्छु, किनभने यीशु त्यो अवस्था, त्यो परिस्थिति, त्यो मरिसकेको आशाको बिचमा पनि यीशु हुनुहुन्छ भन्ने फेथ भएको व्यक्तिलाई चाहिँ परमेश्वर आज हेर्दै हुनुहुन्छ है। त्यो व्यक्तिहरूसँग चाहिँ स्वर्गदूतको जम्का भेट हुन्छ, स्वर्गको भेट हुन्छ, मुठभेड हुन्छ। तर धेरैचोटि चाहिँ हामीले नमरिकन पनि मर्यो भन्ने डायलग हान्दै गरेको हुन्छौँ। धेरैचोटि चाहिँ हामीले नहेरिकन पनि देखिन भन्ने डायलग हान्दै गर्दाखेरि चाहिँ स्वर्गले चाहिँ त्यो व्यक्तिहरूसँग मिलेर काम गर्दैन, किनभने हामीलाई डायलग हान्नु त भेट्दैन, बोल्नु त कसले भेट्ने र हामीलाई, होइन? क्रिस्चियनले त झन् साह्रो बोल्यो भने कि जुरुक्कै उठाउँछ अरे कि थुचुक्कै बसाउँछ अरे, भनेपछि खतरा हो हामी। कोही कोही बेला त वचनले नभनेको कुरो पनि बाठो भएर हामी यति छिटो बोली पठाउँछौँ, वचनले भनेकै छैन तर पनि हामी भन्छौँ। यहाँनिर चाहिँ मलाई मजा लागेको कुरा नि, आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, तपाईँको आशा मरेको होला, तपाईँको वास्तविकता थुप्रै कुराहरू डेथ भएको होला, संसारले हुँदैन भन्दै होला, मानिसले हुँदैन भन्दै होला, तर परमेश्वरको वचन अनुसार चाहिँ म त्यो सबैले हुँदैन भन्दै गरेको ठाउँमा पनि केही देख्छु भन्ने फेथ, केही देख्छु भन्ने विश्वासमा तपाईँ र मैले जब कदम चाल्छौँ नि, त्यहाँनिर केही न केही कुरा चाहिँ हामी देख्छौँ, यदि हामी आत्मिक आँखा खोलेको व्यक्तिहरू हौँ भनेदेखिलाई चाहिँ। अनि यहाँनिर चाहिँ दुईजना स्त्रीहरूले चाहिँ केही न केही कुरा देख्छु भनेर चाहिँ त्यहाँनिर कदम चाल्यो। कोही कोही बेला हाम्रो अवस्थाहरू चाहिँ मरेको हुन्छ, मैले तपाईँलाई भने। अनि यहाँनिर चाहिँ भन्छ यो स्त्रीहरू चाहिँ चिहान बन्द थियो, त्यो कुरो पनि थाहा थियो, बन्द भएको ठाउँमा पनि यीशुलाई हेर्नु गएको भनेको चाहिँ कस्तो विश्वास थियो होला। चिहान that means already बन्द थियो, चिहान बन्द थियो, तर पनि यीशुलाई हेर्नु गयो अरे। अनि त्यो चिहानलाई हेर्नको लागि गयो, अलरेडी बन्द थियो, बन्द भएको अवस्थामा पनि नि यीशुलाई हेर्नु खोज्नु भनेको चाहिँ साह्रो मिठो कुरा। यो स्त्रीहरूको जीवनमा चाहिँ अरू केही चाहेको थिएन यिनीहरूले, केवल हामीलाई चाहिँ यीशु चाहिन्छ, यीशु चाहिँ हेर्न चाहन्छौँ, देख्न चाहन्छौँ भनेर यो स्त्रीहरू चाहिँ चिहान हेर्नलाई अघितिर बढे अरे प्रिय। आज तपाईँ र मेरो अवस्थाहरू पनि नि चारैपट्टि बन्द होला, स्थितिहरू बन्द भइराखेको होला, आउने बाटोहरू बन्द भइराखेको होला, कोरोनाको कारणले भनेर चाहिँ म जोड्दिनँ, किनभने कोरोना भनेकोले कान पाक्यो नि त सबैको, होइन? हिजो आज सबै मेसेजहरूमा कोरोना सेन्टर मेसेज भइसक्यो, आज चाहिँ हामी गड सेन्टर मेसेज हेरौँ है। अब कोरोनाको कारणले अवस्थाहरू बन्द भएको होला नभनी बसौँ कि त थाहा छ, नभने पनि थाहा भइसक्यो हामीलाई। तर हाम्रो अवस्था कोरोना हुँदा होस् या नहुँदा होस्, धेरैचोटि हाम्रो अवस्थाहरू बन्द भइराखेको हुन्छ, स्थितिहरू बन्द भइराखेको हुन्छ, ढोकाहरू बन्द भइराखेको हुन्छ। त्यो अवस्थामा पनि यो स्त्रीले जस्तो कदम चाल्नु त्यो सबैभन्दा ठुलो कुरा हो है। अनि यहाँनिर चाहिँ भन्छ ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा स्वर्गदूत चाहिँ तल ओर्ले र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। हेर्नुहोस् है, स्वर्गदूत आउँदा चाहिँ भूकम्प गयो अरे, स्वर्गदूत आउँदा भूकम्प गयो भन्दा अब हामीले तर्सेर वाउ भन्ने कुरा चाहिँ आएन यहाँनिर। अनि स्वर्गदूत जब आएर ढुङ्गा हटाएर बस्यो, अनि त्यो समयमा चाहिँ ठुलो भूकम्प गयो। अब के भएछ त, अलिक मुनितिर भन्छ, तिनको रूप बिजुली जस्तै र पोषक हिउँ जस्तै सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर थर कामे र मरेतुल्य भए। 5 पदले भन्छ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। हेर्नुहोस् है प्रिय, हामीलाई 6 पदले के क्लियर गर्दैछ भन्दा यो स्त्रीहरूले स्वर्गदूत देख्यो मात्र होइन कि स्वर्गदूत बोलेछ पनि यो स्त्रीहरूसँग। अनि यस्तो अद्भुत कुरा के बोलेछ भन्दा मलाई थाहा छ तिमीहरूले यो यीशुलाई हेर्नको लागि आएको, दफनाएको यीशुलाई हेर्नको लागि आएको, तर यीशु त हुनुहुन्न यहाँ, उहाँ त पहिला नै पुनरुत्थान भइसक्नु भएको छ अनि उहाँ त जीवित भइसक्नु भएको छ, उहाँ जीवित भई उठ्नु भएको छ। अनि आऊ उहाँलाई राखेको ठाउँ हेर। यहाँनिर साह्रै मिठो कुरा मैले तपाईँसँग जोड्दैछु है। तपाईँको मनमा एउटा प्रश्न आएन, स्वर्गदूत आउँदा भूकम्प जानुपर्ने कि यीशु ख्रिस्ट पुनरुत्थान हुँदा भूकम्प जानुपर्ने? मेरो सोचाइमा चाहिँ यस्तो भएको, स्वर्गदूत आउँदा भन्दा पनि ठुलो भूकम्प चाहिँ यीशु पुनरुत्थान हुँदा चाहिँ भूकम्प जानुपर्ने हो, मेरो सोचाइ चाहिँ नि। किनभने स्वर्गदूत भन्दा ठुलो त यीशु ख्रिस्ट हो। अनि यस्तो अद्भुत यीशु ख्रिस्टको पुनरुत्थान हुँदै गर्दाखेरि चाहिँ नयाँ इतिहास कोर्दै गर्नु हुँदाखेरि चाहिँ नि भूकम्प जानुपर्ने हो नि त। तर यीशुको त्यति ठुलो आश्चर्य काम चाहिँ सटक सुटुक भएछ, साइलेन्ट मोडमा भएछ। अहिले मोबाइलको भाषा भन्नुपर्दाखेरि चाहिँ साइलेन्ट मोडमा भएछ। अनि त्यो मोडभित्र चाहिँ, साइलेन्ट मोडभित्र जब यीशु ख्रिस्टको पुनरुत्थान भयो, उल्टा स्वर्गदूत आउँदाखेरि चाहिँ भूकम्प गयो अरे। सो मैले तपाईँलाई यहाँनिर बताउनु खोज्दै गरेको कुरा चाहिँ नि, हाम्रो जीवनमा कतिवटा ठुलो ठुलो अद्भुत कुराहरू चाहिँ नि हल्ला नगरी हुन्छ भन्न खोजेको नि। हामीले सोचेको पनि हुँदैन, हामीले देखेको पनि हुँदैन। कोही कोही बेला स्पिरिचुअल वर्ल्डभित्र चाहिँ नि ठुलो ठुलो आश्चर्य कामहरू हाम्रो जीवनमा धेरैचोटि भएको हुन्छ। अब हामीलाई चाहिँ फेरि देखेर मात्रै अनुभव गर्ने, सुनेर मात्रै अनुभव गर्ने बानी भइसकेको छ, होइन? तर तपाईँ र मेरो जीवनमा चाहिँ नि परमेश्वरले अद्भुत कुराहरू, आज म यसरी तपाईँको लागि अगमबानी गरौँ, यो परमेश्वरको वचन सुन्दै गर्दा नि तपाईँको जीवनमा ठुलो ठुलो मिराकलले चाहिँ ठाउँ ओगट्नेछ। जुन कुरो चाहिँ तपाईँ र मैले अनुभव नै गरेको छैन, जुन कुरो चाहिँ तपाईँ र मैले एक्सपेक्ट नै गरेको छैनौँ, आशै गरेको छैनौँ, तर परमेश्वरको वचन सुन्दा सुन्दा नै परमेश्वरको आश्चर्य कामले चाहिँ ठाउँ ओगट्नेछ। Miracle will take place, miracle will take place. त्यो आश्चर्य कामले चाहिँ ठाउँ ओगट्नेछ भनेर आज म तपाईँलाई भन्न चाहन्छु। अनि त्यो आश्चर्य काम भएको यीशु ख्रिस्ट पुनरुत्थान हुनुभएको त नि कसैले थाहै पाएन, न त भुइँचालो नै गयो, न त त्यहाँनिर ठुलो हल्ला नै भयो, सटक सुटुक आश्चर्य काम भयो। परमेश्वरको सिस्टम चाहिँ त्यो हो जसले चाहिँ हाम्रो जीवनमा चाहिँ नि हामीले थाहै नपाएको त्यो मिराकलहरू हुनेछ। आजको दिनमा यसरी अगमबानी गर्छु, धेरैजनाको गर्भहरू बन्द भएको होला, तर परमेश्वरले त्यो तपाईँको गर्भमा नि यति बेला छुएर प्रभुलाई धन्यवाद दिँदै गर्नुहोस्। कसै यस्तो व्यक्ति पनि हुनुहुन्छ जसको गर्भहरू अहिलेसम्म पनि विवाह भएको धेरै वर्ष भयो, गर्भहरू बन्द भइराखेको महसुस तपाईँले गर्नुभएको होला, तर आज म यसरी घोषणा गरौँ, परमेश्वरको वचन सुन्दा सुन्दा नै अद्भुत रीतिले यो शान्त माहौलभित्र नै परमेश्वरको आश्चर्य कामले चाहिँ ठाउँ ओगट्नेछ। अनि परमेश्वरले तपाईँलाई एउटा सन्तानको भागीदारी बनाउनु हुनेछ। धेरैजनाको सेवाकाईहरू, धेरैजनाको ढोकाहरू बन्द भएको होला, धेरैजनाको थुप्रै कुराहरू चाहिँ बिग्रिराखेको होला, लथालिङ्गै होला, तर आजको दिन तपाईँको जीवनमा त्यो आश्चर्य काम हुनेछ। अनि यहाँनिर चाहिँ बाइबलले के भन्छ भन्दै गर्दाखेरि नि, यीशु ख्रिस्ट पुनरुत्थान भएको कुरा चाहिँ स्वर्गदूतले बताइदियो। तपाईँलाई थाहा छ भजन सङ्ग्रह 133 अध्यायमा शीतको वर्णन गरेको छ, होइन? शीतको वर्णन गरेको छ है। धेरैचोटि परमेश्वरको आश्चर्य काम मिराकल चाहिँ शीत परेको जस्तो हामीले थाहै नपाइकन पनि हुन्छ। शीत परेको जस्तो नि, शीत झर्दै गरेको हामीलाई थाहा हुँदैन, तर त्यसरी नै परमेश्वरको मिराकलले पनि हाम्रो जीवनमा ठाउँ ओगट्दै गरेको हुन्छ। हामीलाई एउटा घटना याद छ, मैले तपाईँलाई अघि पनि भन्दै थिएँ, धेरैचोटि हामीलाई चाहिँ बानी भयो देखेर मात्रै पत्याउने, कसैले भनेर कोट्याएपछि मात्रै, देखाएपछि मात्रै पो ए हो त रहेछ भन्ने बानी भइसक्यो। तपाईँलाई थाहा छ, एक दिन मर्कुस 2 अध्यायमा एउटा पक्षघाती मान्छेलाई यीशुले निको पार्नु भएको थियो। निको भइसकेको हो ऊ मर्कुस 2 अध्यायमा, किनभने माथि मर्कुस 2 अध्यायको 1, 2, 3, 4 पदतिर हेर्दै गर्दा नै यीशुले निको पारिसकेको। तर 11 पदमा गएर नि यीशु ख्रिस्टले, हेर्नुहोस् है, 11 पदमा गएर यीशु ख्रिस्टले त्यो पक्षघातीलाई, त्यो प्यारालाइज व्यक्तिलाई भन्नुभयो, ए उठ, म तँलाई भन्छु उठ, आफ्नो खाट उठाएर हिँड अनि घर जा भन्नुभयो।
वास्तवमा नि यो पक्षघाती चाहिँ अघि नै माथि 2-3 पदमै निको भइसकेको, यीशुले 11 पदमा गएर उठाउनु पर्ने भयो। बानी भएको थियो, सुतिराखेको थियो, ऊ त अघि नै निको भइसकेको हो नि त। खासमा एक्टिङ गरेर सुतिराखेको थियो, एक्टिङ गर्ने बानी भएछ उसलाई त। अनि यीशुले भन्नुभयो, उठ, तँ त निको भइसकेको छस् त। धेरैचोटि हाम्रो जीवनमा पनि नि हाम्रो भित्रभित्र परमेश्वरले यति ठुलो अद्भुत काम गरिसकेको हुन्छ, हामीलाई चाहिँ एक्टिङ गर्ने बानीले गाह्रो भएको हुन्छ। आजको दिन चाहिँ हाम्रो जीवनमा स्वर्गीय र स्वर्गदूतको कुरा हेर्दै गर्दाखेरि स्वर्गीयले चाहिँ हाम्रो जीवनमा थाहै नपाइकन पनि मिराकल गर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यीशु ख्रिस्टले, त्यो व्यक्तिले चाहिँ भन्छ, स्वर्गदूतले भन्छ, यीशु ख्रिस्ट पुनरुत्थान भइसक्नु भएको छ। हामीले सोच्दै नसोचेको समयमा पनि परमेश्वरले अद्भुत काम गर्नुहुन्छ, मैले तपाईँलाई भन्दै थिएँ। अनि यहाँनिर चाहिँ भन्छ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ र उहाँलाई राखेको ठाउँ हेर भन्नुभयो। प्रिय, उहाँलाई राखेको ठाउँ हेर। मैले अर्को पोइन्ट तपाईँसँग जोड्दैछु, उहाँलाई राखेको ठाउँ हेर। अब उहाँलाई राखेको ठाउँ हेर, यी यहाँनिर देखाउँछ स्वर्गदूतले कि उहाँ चाहिँ यहाँ हुनुहुन्थ्यो, डेथ भएको थियो, मरेको थियो, उहाँको डेड बडी मात्र यहाँ थियो, मरेको कुरा चाहिँ यहाँनिर छैन, हेर। यी प्रुफ दियो स्वर्गदूतले, किनभने मरेको कुरा चाहिँ अब जीवनमा कन्भर्ट भइसकेको छ, मरेको कुरा चाहिँ लाइफ भइसकेको छ। आज तपाईँको जीवनमा पनि तपाईँले आफ्नो जीवनमा कतिवटा कुराहरू डेथ भएको, कतिवटा कुराहरू मरेको, कतिवटा कुराहरू सिद्धिएको छ जस्तो तपाईँलाई लाग्दै होला, दफनाइसकेको होला। तर म यसरी प्रोफेसाइ गर्छु, यसरी तपाईँको लागि अगमबानी बोल्छु म कि अब त्यो कुरो मरेको कुरा चाहिँ तपाईँको त्यो मरेको कुरा चाहिँ अब जीवनमा परिणत भइसकेको छ, डेथ चाहिँ लाइफमा कन्भर्ट भइसकेको छ। अनि त्यो आशा, मरेको कुराहरू चाहिँ आशामा, अब समस्या चाहिँ नि समस्यामै होइन, तर जीवनमा कन्भर्ट भइसकेको छ, एउटा नयाँ आशिषमा कन्भर्ट भइसकेको छ। यीशुले, स्वर्गदूतले त्यही कुरा भने, आएर हेर, किनभने त्यो मरेको ठाउँमा, डेड बडी भएको ठाउँमा डेड बडी नै थिएन, तर त्यहाँ चाहिँ मिराकल भइसकेको थियो। आज तपाईँको पनि धेरै कुराहरू मरेको होला, तर परमेश्वरले यसो भनेर भन्नुहुन्छ, छोरा छोरी, अब तिम्रो त्यो कुराहरू चाहिँ जीवनमा परिणत भइसकेको छ, आशिषमा, आश्चर्य काममा परिणत भइसकेको छ। अब 7 पदलाई पनि म पढ्दैछु है। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अघि गालिलमा जाँदै हुनुहुन्छ। साह्रो मिठो कुरा, उहाँ चाहिँ जीवित भइसकेको छ, मृत्यु डेथ लाइफमा कन्भर्ट भइसकेको छ। तपाईँको फाइनेन्सियल कुरो डेथ भएको थियो होला, तपाईँको बिजनेस व्यापार डेथ भएको थियो होला, तपाईँको सेवाकै डेथ भएको थियो होला, तपाईँको सम्बन्ध डेथ भएको थियो होला, तर आजको दिनमा यसो भनेर घोषणा गर्छु, अब त्यो चाहिँ लाइफमा कन्भर्ट भइसकेको छ, पूर्णतामा कन्भर्ट भइसकेको छ, मिराकलमा कन्भर्ट भइसकेको छ। अनि यीशु ख्रिस्टले, स्वर्गदूतले एउटा कुरो पनि भन्यो, हामीले 7 को अन्तिम भागमा हेर्दैछौँ, र तिमीहरूले उहाँलाई त्यहाँ जाँदै, तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ, हेर मैले तिमीलाई भनिदिएको छु। अलिक माथितिर हामीले हेऱ्यौँ, र उहाँ तिनीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। 7 को अन्तिम अन्तिम भागले भन्छ गालिलमा जाँदै हुनुहुन्छ। That means यो प्रेजेन्ट टेन्स हो, यो चाहिँ वर्तमान काल हो। जाँदै हुनुहुन्छ, बाटोमा जाँदै हुनुहुन्छ, आश्चर्य काम भएको, मिराकल भएको यीशु चाहिँ अन the way हुनुहुन्छ, बाटोमा जाँदै हुनुहुन्छ। अनि यो चाहिँ एउटा प्रेजेन्ट टेन्स हो, यो चाहिँ एउटा वर्तमान काल हो। आज म तपाईँलाई यसो भनौँ, तपाईँ र मेरो जीवनको हरेक आश्चर्य काम र मिराकलहरू चाहिँ अन the way छ, बाटोमा छ, तपाईँ हिँड्दै गरेको गोरेटोमै छ, तपाईँको छेउमा छ, अनि तपाईँसँगै त्यो आश्चर्य काम चाहिँ अन the way. यहाँनिर स्वर्गदूतले त्यही कुरो भन्यो, उहाँ चाहिँ बाटोमा जाँदै हुनुहुन्छ। तपाईँले गर्दै गर्नुभएको सेवाकाईको बाटोमा नि तपाईँको आश्चर्य काम छ। ओ तपाईँ र मैले गर्दै गरेको व्यवसायको बाटोभित्र चाहिँ उहाँको त्यो आश्चर्य काम छ, उहाँको मिराकल, उहाँको साइन्स वन्डर्सको कुराहरू तपाईँ र मसँगै छ। आज मैले तपाईँलाई उत्साह दिन गइराखेको छु। र अलिक मुनितिर गएर प्रभुको वचनले भन्छ, यो स्वर्गदूतहरूले, अर्थात् यो स्वर्गदूतले चाहिँ के के ल्याएर आयो त हौ? यो स्वर्गदूतले के के लिएर आयो त भन्दै गर्दा नि आज म तपाईँलाई भनौँ, नम्बर 1 यो स्वर्गदूतले इन्करेज लिएर आएको थियो। सबैभन्दा अगाडि नम्बर 1 मैले तपाईँसँग कुरा गर्दैछु। अब यो स्वर्गदूतले के लिएर आयो त भन्दै गर्दा नि प्रिय, यो स्वर्गदूतले चाहिँ इन्करेज लिएर आएको थियो। कस्तो खालको इन्करेज त लियो भन्दै गर्दाखेरि चाहिँ नि नडराऊ, नडराऊ, किनभने अघि नै हामीले सुरुमा हेऱ्यौँ। अनि त्यो स्वर्गदूतले चाहिँ आएर भन्छ, 3 पदले भन्छ, उहाँको रूप चाहिँ यति साह्रो ऊ थियो अरे, एउटा बिजुलीको जस्तो थियो, अनि बिजुली जस्तो एउटा हिउँ जस्तो सेतो थियो, पोसाक लगाएको एउटा व्यक्ति थियो, अर्थात् स्वर्गदूत थियो। अनि यहाँनिर 5 पदले भन्छ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरूले मरेको येशूलाई हेर्दैछौ। नम्बर 1, स्वर्गदूतले के लिएर आएको थियो भन्दा यो गाब्रिएलले चाहिँ इन्करेज लिएर आएको थियो, इन्करेज लिएर आएको थियो। अनि त्यो कस्तो खालको इन्करेज भन्दा चाहिँ नडराऊ, फियर not. आज तपाईँ र मेरो लागि पनि नि संसारले तपाईँ र मलाई इन्करेज दिएन होला, परिवारले तपाईँ र मलाई इन्करेज दिएन होला, हुनसक्छ साथीभाइहरूले तपाईँ र मलाई इन्करेज, हामीलाई उत्साह दिएन होला प्रिय। तर पवित्र आत्मा परमेश्वरले यसो भन्नुहुन्छ, स्वर्ग तपाईँ र मेरो लागि इन्करेज दिनको लागि छ। अनि यहाँनिर यसो भन्छ, नडराऊ। स्वर्गदूतले चाहिँ एउटा इन्करेज दिएर आएको थियो हाम्रो लागि नै प्रिय। माइकल स्वर्गदूत मात्र नभएर गाब्रिएल स्वर्गदूत, हजारौं स्वर्गदूतहरू चाहिँ हामीलाई उत्साह दिनको लागि छ। अनि यहाँनिर चाहिँ यो गाब्रिएलले चाहिँ के, गाब्रिएलको झुन्डबाट एउटा स्वर्गदूतले चाहिँ के लिएर आयो भन्दा यो स्त्रीहरूलाई इन्करेज लिएर आएको थियो, इन्करेज। दोस्रो कुरालाई हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ नि, अनि यो स्त्रीहरूलाई चाहिँ यो स्वर्गदूतले चाहिँ इन्फर्मेसन लिएर आएको थियो। नम्बर 1, तपाईँले लेख्नुभयो होला, मैले देख्दैछु धेरैजनाले लेख्दै हुनुहुन्छ। अनि नम्बर 1 चाहिँ इन्करेज लिएर आएको थियो यो स्वर्गदूतले। नम्बर 2 चाहिँ इन्फर्मेसन लिएर आएको थियो। इन्फर्मेसन कस्तो भन्दा भर्स 6 ले भन्छ, उहाँ यहाँ हुनुहुन्न। यो चाहिँ एउटा खबर हो, यो चाहिँ एउटा उनीहरूको लागि एउटा इन्फर्मेसन हो। नम्बर 2 चाहिँ यो स्वर्गदूतले चाहिँ के लिएर आयो भन्दा चाहिँ इन्फर्मेसन। आज हाम्रो लागि खटाइदिएको माइक, हाम्रो लागि खटाइदिएको गाब्रिएल स्वर्गदूतको टिमले नि तपाईँ र मेरो लागि इन्करेज मात्र होइन, तर तपाईँ र मेरो लागि इन्फर्मेसन पनि लिएर आएको छ। म आज तपाईँलाई यसो भनौँ, हामीले आजको दिनसम्म गलत कुराहरूलाई सुन्यौँ होला, नेगेटिभ कुराहरूलाई सुन्यौँ होला, तर आजको दिनमा यसो भन्छु, परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ एउटा नयाँ इन्फर्मेसन, एउटा नयाँ खबर, एउटा नयाँ जानकारी लिएर आउनुभएको छ। अनि भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, अनि तिम्रो जीवनको हरेक अवस्थाहरूमा, मरिराखेको अवस्थाहरूमा, ढोकाहरू बन्द भइराखेको अवस्थाहरूमा पनि अनि तिमी एक्लै छैनौ है, अनि स्वर्ग चाहिँ तिम्रो पक्षमा छ भने चाहिँ त्यो स्वर्गदूतहरूले भनिराखेको म यति बेला तपाईँलाई उत्साह दिन्छु। अर्को कुरा चाहिँ हेल्प लिएर आएको थियो। नम्बर 3 चाहिँ मद्दत लिएर आएको थियो, हेल्प, मद्दत लिएर आएको थियो। अनि यो स्वर्गदूतले के मद्दत लिएर आएको थियो भन्दै गर्दाखेरि चाहिँ ढुङ्गा हटाइदिएको घटना हामीले त्यहाँनिर थाहा पाउँछौँ। ढुङ्गा हटाएर त्यसमाथि बसे भन्छ। हामीले 2 पदमा नै त्यसको अन्तिम भागतिर हामी पाउँछौँ, भर्स 2 नै पाउँछौँ। यो स्वर्गदूतले चाहिँ ढुङ्गा हटाएर बस्यो अरे। यो स्त्रीहरूले हटाएको भए सक्दैन थियो, तर स्वर्गदूतले नै बुझेर हटाइदियो। कति मिठो कुरा प्रिय। आजको दिन तपाईँ र मलाई नि संसारले, मैले हिजोदेखि भन्दैछु, संसारले तपाईँ र मलाई हेल्प नगरोस्, सायदै संसारले तपाईँ र मलाई मद्दत नगर्ला, व्यक्तिहरूले आफ्ना आफन्तहरूले तपाईँ र मलाई हेल्प नगर्ला, हामीलाई मद्दत नगर्ला, तर स्वर्गले तपाईँ र मलाई मद्दत गर्छ। अनि यहाँनिर चाहिँ भन्छ, मैले तिमीलाई तिम्रो लागि चाहिँ मैले मद्दत लिएर आएको छु भन्नु खोजेको एक्सनमा गरेर देखाउँछ प्रिय। यहाँनिर लेखेको त छैन स्वर्गदूतले मद्दत लिएर आयो भनेर, तर मैले चाहिँ यहाँनिर लेखेको छु, मलाई चाहिँ पवित्र आत्माले बताउनु भएर यही कुरा लेखेको छु। र हाम्रो लागि चाहिँ स्वर्गदूतले चाहिँ मद्दत लिएर आउँछ, हेल्प लिएर आउँदछ प्रिय। तपाईँलाई धेरैजनाले मद्दत गरेन होला, हेल्प गरेन होला। आज यो भित्र तपाईँ धेरैजना हुनुहुन्छ जसहरूले चाहिँ यति धेरै दुःख सहनु भएको छ, कष्ट सहनु भएको छ, तपाईँको जीवनमा अन्याय र अत्याचार सहनु भएको छ, तपाईँले मद्दत पाउनु भएन, हेल्प पाउनु भएन, धेरैबाट तपाईँको जीवनमा नि थुप्रै प्रकारको अन्याय र अत्याचारहरू तपाईँको जीवनमा किन नहोला, तर आज म तपाईँलाई यसो भनौँ, निराश नहुनुहोस्। स्वर्गले तपाईँलाई हेल्प राखिदिएको छ। स्वर्गदूतहरू तपाईँको लागि हेल्प गर्नको लागि तयारीमा छ, तयारीमा छ। हो, हालेलुया। अनि अर्को नम्बरमा, नम्बर 4 चाहिँ नि यो स्वर्गदूतले आन्सर लिएर आएको थियो। आमेन। एन्सर लिएर आएको थियो, उत्तर लिएर आएको थियो प्रिय, उत्तर लिएर आएको थियो। अनि यो स्वर्गदूतले चाहिँ वास्तविक आन्सर लिएर आएको थियो। आज हाम्रो जीवनमा पनि नि हाम्रो लागि खटाइदिएको स्वर्गदूतहरूले चाहिँ उत्तर, आजको दिनसम्म धेरै व्यक्तिले धेरै कुराहरू पाउनु भएन होला, तपाईँको प्रार्थनाहरू सायदै निराशामा कन्भर्ट भएको जस्तो लाग्यो होला, तपाईँको कुराहरू कसै कहीँ पनि सुनाइ नभएको जस्तो लाग्यो, उपवास बस्नुभयो, प्रार्थना गर्नुभयो, तर पनि तपाईँले त्यो कुराहरूको आन्सर नपाएको अनुभव भयो होला। तर आज म तपाईँलाई यसरी उत्साह दिउँ प्रिय, अब तपाईँले उत्तर प्राप्त गर्ने दिन आएको छ। अब तपाईँले त्यो आन्सरहरूलाई प्राप्त गर्ने समय आएको छ, नजिक आएको छ। अनि बाइबलले भन्दछ, अनि यो स्वर्गदूतले चाहिँ वास्तवमा एउटा आन्सर लिएर आएको थियो।
कति मिठो कुरा। आज तपाईँ र मेरो जीवनमा नि हामी धेरैचोटि मानिसहरूमा भर पर्छौँ, धेरै व्यक्तिहरूमा हामी भर परिराखेको हुन्छौँ, तर त्यो अवस्थाहरूमा हामीले भर अनि परेको व्यर्थ हुन्छ, हामी शक्तिहीन हुन्छौँ, हामी आशाहीन हुन्छौँ, हामी हेल्पलेस हुन्छौँ, अनि हाम्रो जीवनमा चाहिँ निरुत्तर हुन्छौँ, हामी आन्सरलेस हुन्छौँ। तर पनि स्वर्गमा जब भर पर्छौँ, परमेश्वरले हाम्रो लागि खटाइदिनु भएको स्वर्गदूतहरू तयार छन्, अनि जो स्वर्गदूतहरू चाहिँ तपाईँ र मेरो लागि चाहिँ आन्सर राखिदिएको छ। अनि जोहरूले चाहिँ आज हुनसक्छ धेरैचोटि हाम्रो जीवनमा होला प्रार्थना सुनाइ नभएको जस्तो चाहिँ हुन्छ है हाम्रो जीवनमा। मै प्रार्थना गर्ने, मै प्रभुसँग पुकारा गर्ने, तर मेरै लाइफमा किन यस्तो धेरैचोटि भएको होला हजुरको लाइफमा, होइन? मैले तपाईँलाई अलिकति जोड्दैछु। बेथानीमा सबैभन्दा राम्रो सम्बन्ध भएको घर चाहिँ मार्था र मरियमको घर हो। यति राम्रो परिवार हो। यीशु चाहिँ त्यो घरमा जाँदै बस्दै खाँदै आउनुहुन्थ्यो। त्यतिको राम्रो सम्बन्ध अरू घरमा कहीँ पनि थिएन। सायद अरू परिवारले आरिस गर्थ्यो, यो यीशु त यही घरमा मात्रै आउँछ त के छ हौ? तर तपाईँलाई थाहा छ, एक दिन त्यही घरको भाइ लाजरस चाहिँ बिमार भएको छ, अरू घरको होइन है। बेथानीमा अरूको नाम लेखेको भए पनि हुने थियो, तर लाजरसकै अर्थात् मार्था र मरियमकै भाइ, त्यही घरको भाइ चाहिँ बिमार भयो। तपाईँलाई कस्तो लाग्छ? आज तपाईँ र मेरो सम्बन्ध पनि यीशुसँग हाम्रै सम्बन्ध ठिक भइराखेको होला, हाम्रै सम्बन्ध यीशुसँग गहिरो होला, अति नै राम्रो होला, तर हाम्रै परिवारमा आज समस्या, दुःख, अभाव भइराखेको होला। कोही कोही बेला हुन्छ नि त्यस्तो, होइन? त्यही कारणले गर्दा त हामीले धेरै डायलग भन्छौँ त, होइन, म चाहिँ दिनु सेवा गर्छु, सङ्गति गर्छु, प्रार्थना गर्छु, मेरोमै दुःख, बिमार, कष्ट, समस्या, उयो पल्लो घरको त प्रार्थना पनि गर्दैन, सेवा पनि जाँदैन, लथालिङ्गै जीवन जिउँछ, उसलाई त केही भएको छैन त। यो डायलग त हामी क्रिस्चियनलाई सबैको मुखमा छ नि, होइन? तर आज म तपाईँलाई यसो भनौँ, धेरैचोटि परमेश्वरले हाम्रो जीवनमा नयाँ अद्भुत कुराहरू गर्नको लागि पनि, अझै माथिल्लो लेभलको ग्लोरीको कुरा गर्नको लागि पनि परमेश्वरले त्यो बाटो भएर हामीलाई जान दिनुहुन्छ है प्रिय। अनि यहाँनिर चाहिँ बाइबलले चाहिँ के भन्छ भन्दै गर्दा नि, यूहन्ना रचित सुसमाचार 11 अध्यायको कुरा गर्दैछु। अनि भाइ लाजरस साह्रो पर्यो, मर्न लागेको थियो, सिकिस्त थियो, खबर पठायो, यीशु आइदिनु नि हौ, मेरो भाइ मर्न लागेको छ, सिकिस्त छ। यीशुले खबर चाहिँ सुनेको हो, तर पनि ढिलो गर्नुभयो। हाम्रो परमेश्वरले नि हाम्रो सानोभन्दा सानो कुरालाई पनि सुन्नु चाहिँ हुन्छ, तर कोही कोही बेला उहाँ आफ्नो टाइममा काम गर्नुहुन्छ, हाम्रो टाइममा होइन। स्वर्गीयले चाहिँ धेरैचोटि हाम्रो टाइममा होइन, उहाँको स्वर्गकै टाइममा काम गर्नुहुन्छ। यदि स्वर्गीयले चाह्यो भने नि टाइमदेखि बाहिर पनि जान सक्नुहुन्छ, भित्र पनि पस्न सक्नुहुन्छ, होइन? 9 महिनामा जन्मिने एउटा बालकलाई नि परमेश्वरले 6 महिनामा पनि जन्म दिन सक्नुहुन्छ, अनि उहाँले 9 महिनैभित्र पर्खेर जन्म दिन पनि सक्नुहुन्छ, टाइमभित्र पनि पस्न सक्नुहुन्छ, बाहिर पनि निस्किन सक्नुहुन्छ। भोलिको दिनमा हुने घटनालाई उहाँले आज पनि गर्न सक्नुहुन्छ अनि भोलि नै पनि गर्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ के हो भन्दा परमेश्वरले सुन्नु चाहिँ भयो। मलाई चाहिँ लाग्छ मार्था र मरियमले प्रार्थना गरेको हो यो, अनि मार्था र मरियमको प्रार्थना सुनाइ चाहिँ भयो, तर उत्तर चाहिँ ढिलो आयो। धेरैचोटि हाम्रो जीवनमा हुन्छ है प्रिय, आन्सर नआएको अनुभव हुन्छ, उत्तर नआएको अनुभव हुन्छ। अनि झन् दिनदिनै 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 भाइ यति सिकिस्त भयो, मर्ने अवस्थामा पुग्यो। अनि त्यति बेला पनि खबर चाहिँ पठायो होला, यीशु हाम्रो भाइ मर्न लागेको छ, आइदिनुहोस् न प्लिज, आइदिनुहोस् न। अह, यीशु आउनु भएन। आज तपाईँ कतिजना यो जुम फेलोसिपमा जोडिएको व्यक्तिहरूको जीवनमा नि तपाईँ यो अवस्थामा हुनुहुन्छ, तपाईँको सम्बन्ध राम्रो, प्रभुसँग प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो, तर पनि तपाईँको प्रार्थना उपवास सुनाइ नभएको जस्तो भइराखेको छ। तपाईँले भन्दै हुनुहुन्छ, प्रभु मेरो परिवार कमजोर भइराखेको छ, मेरो जिन्दगी कमजोर भइराखेको छ, मेरो घराना कमजोर भइराखेको छ, Lord have mercy on me, प्रभु म माथि दया गर्नुहोस् न भन्दै गर्दा पनि तपाईँलाई नि यीशुले नहेरेको अनुभव भइराखेको होला, प्रभु तपाईँदेखि तर्केको अनुभव भइराखेको होला। प्रिय, तपाईँ र मसँग मात्र होइन, त्यो दिन मार्था र मरियमसँग पनि यीशुले त्यही गर्नुभएको थियो। तर अन्तमा उसको भाइ मर्यो, हेर्नुहोस् है प्रिय, मर्यो, दफनाइदियो। 4 दिन भइसक्दा पनि यीशु ख्रीष्ट, 3 दिन भइसक्यो आएको छैन, 4 दिनमा चाहिँ यीशु ख्रीष्ट त्यो बाटो भएर फर्केर आन्सर लिएर आउनुभयो। प्रिय, तपाईँ आज यस्तो अवस्थामा होला, हुनसक्छ तपाईँको आशाहरू मरिसकेको होला, तपाईँको जीवनमा नि तपाईँको इन्करेजहरू मरेको होला, तपाईँको जीवनमा नि तपाईँले राइट इन्फर्मेसन पाउनु भएको छैन होला, हेल्प पाउनु भएको छैन होला, आन्सर पाउनु भएको छैन होला अघि हेर्दै गरेको चारवटा कुराहरू। र आज म तपाईँलाई यसो भनौँ प्रिय, यीशु ख्रीष्ट हुनसक्छ तपाईँको जीवनमा पनि नि त्यो भाइ लाजरस दफनाएको जस्तो अवस्थामा तपाईँले धेरै कुरो दफनाइसकेको होला। आशा, खुसी, तपाईँको भरोसा, तपाईँको सबै उमङ्ग, जोस, दर्शनहरू दफनाइसकेको होला। हुँदैन हो जस्तो तपाईँलाई लागेको होला। किन भन्दा तपाईँले इन्करेज नै पाउनु भएन, किन भन्दा तपाईँले उत्साह नै पाउनु भएन, तपाईँले हुनसक्छ राइट इन्फर्मेसन पाउनु भएन, हेल्प पाउनु भएन तपाईँले।
तपाईँले केही आन्सरै पाउनु भएन। यस कारणले गर्दा तपाईँले लाजरसलाई दफनाएको जस्तो दफनाइदिएको होला। तपाईँको खुसी, आशा, भरोसा, उमङ्ग, जोस, दर्शनहरू। तर आजको यो साँझ भनेको चाहिँ एउटा यस्तो साँझ हो प्रिय, तपाईँ र मेरो लागि चाहिँ लाजरसको त्यो घरमा चाहिँ, मार्था र मरियमको घरमा चाहिँ यीशु ख्रीष्ट आउनु भएको जस्तो, उत्तर लिएर आउनु भएको जस्तो, तपाईँ र मेरो जीवनमा, तपाईँ र म बसिराखेको यो ठाउँमा, यो जुम फेलोसिपभित्र चाहिँ परमेश्वरले चाहिँ यसो भन्नुहुन्छ, मैले चाहिँ आज एउटा आन्सर लिएर आएको छु। हाम्रो लागि चाहिँ त्यो तैनात स्वर्गदूतहरू जो चाहिँ आन्सर लिएर आएको छन् प्रिय आजको साँझमा। अनि लाजरसलाई फेरि पनि 4 दिनपछि यीशु ख्रीष्टले जिउँदो बनाउनु भयो, ठुलो महिमा भयो प्रिय। अनि आजको दिन म तपाईँलाई भन्नु, त्यो दिन लाजरस भएकोमा चाहिँ यीशु गएको थियो भने नि, तपाईँ र म भएकोमा आज परमेश्वरले आफ्नो उपस्थिति सँगसँगै उहाँको स्वर्गदूतहरू हाम्रो लागि खटाइदिनु भएको छ। यदि हामीले आत्मिक आँखा उठाएर हेऱ्यौँ भने नि हाम्रो वरिपरि स्वर्गदूतहरू छन् अवश्य पनि। धेरैचोटि हाम्रो जीवनमा स्वर्गदूतहरू देख्नु हामी ढिला भइपठाउँछौँ। जकरियाको विषयमा हामीले हेर्दै गर्दा नि हामीलाई थाहा छ, परमेश्वरको त्यो भेट हुने पाल चाहिँ तीनवटा भागमा, ट्याबर्निकल चाहिँ तीनवटा भागमा बाँडेको थियो। एउटा बाहिर चोक हुन्थ्यो, अर्को चाहिँ भित्र पवित्र स्थान हुन्थ्यो, अनि अर्को चाहिँ महापवित्र स्थान। अनि त्यो पवित्र स्थानमा चाहिँ के थियो भन्दै गर्दा नि, त्यहाँनिर चाहिँ एउटा धुपको वेदी थियो, अनि त्यहाँनिर थुप्रै कुराहरू छ, त्यो कुरातिर हामी नजाउँ। तर त्यहाँनिर चाहिँ त्यो पवित्र स्थानभित्र पस्दै गर्दाखेरि चाहिँ एउटा धुपको वेदीमा चाहिँ धुप बलिराखेको हुनुपर्थ्यो। त्यो धुप, त्यो एउटा वेदीमा चाहिँ आगो लगाइरहनु पर्थ्यो। लुका 1 अध्यायमा हामीले गयौँ भने नि जकरियाको पालो आएछ। अचम्म लाग्छ, जकरियाको पालो आएछ। अनि त्यो विषयमा म तपाईँको बिचमा पढ्न गइराखेको छु है। लुका रचित सुसमाचार 1 अध्यायको 9, 10 र 11 पदलाई पढौँ होला हामी। लुका रचित सुसमाचार 1 अध्यायको 9, 10 र 11 पद तपाईँले लेखिराख्नु भए हुन्छ। तब पुजारीका सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। हेर्नुहोस् है, धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिराखेको थियो। परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिराखेको देखा परे। हेर्नुहोस् है प्रिय, यहाँनिर चाहिँ हामी के थाहा पाउँछौँ भन्दा तपाईँलाई यो थाहा छ ट्याबर्निकलको सेवकाईको विषयमा हाम्रो सलोमन सरले एकदमै मजाले बताउनुहुन्छ। बाहिर चाहिँ चोक हुन्छ, अनि त्यो चोकमा चाहिँ धेरै विभिन्न जातिहरू आएर भेला भएर प्रार्थना गरेर फर्किन, वेदी गरेर बलिदान चढाएर फर्किन सक्छन् अरे। तर त्यो क्रिस्चियनहरू वेदी बलिदान चढाएर बाहिर चोकबाटै फर्किने चाहिँ एउटा क्रिस्चियनहरू मात्रै हुन्, भिड मात्रै हुन् भनेर हामीले भनेको धेरैपल्ट सुनेको छौँ, होइन? तर पवित्र स्थानभित्र पनि पस्ने त्यो चाहिँ एउटा पुजारीको सेवाका वर्षमा 5 जना चाहिँ त्यो पवित्र स्थानभित्र पस्न पाउँथ्यो। अनि परमेश्वरको इच्छा पनि त्यो, हामी बाहिरी क्रिस्चियन होइन तर भित्र परमेश्वरसँगै जोडेको क्रिस्चियन भएको चाहिँ परमेश्वर हामीलाई हेर्न चाहनुहुन्छ। धेरैचोटि हामी पनि शनिबारै पछि चर्च आएर भेटी चढाएर फर्किनु त कसले भ्याउँछ, सबैलाई हामीले त्यो त राम्रोसँगले हाम्रो विधि बसिसकेको छ, होइन? वेदी हामीले भेटी चढाउँछौँ, ताली बजाउँछौँ, प्रार्थना गर्छौँ, नाच्छौँ, गाउँछौँ है, हालेलुया प्रेज the Lord भन्यो फर्कियो, तर फेरि गएपछि बेहोरा त त्यही हो। त्यो यरूशलेमको मन्दिरमा पनि नि त्यस्तै हुन्थेछ, बाहिर आयो, भेटी चढायो, भेडा बाख्राहरू मार्यो अनि फर्केर जान्थेछ। तर गइसकेपछि अब त्यो चर्चको अगाडि उभिन्जेल, चर्चमा बसुन्जेल मात्रै, मन्दिरको अगाडि आइन्जेल मात्रै सबैजना स्वर्गदूत। अब त्यहाँबाट घर फर्किसकेपछि त फेरि आफ्नो आफ्नै स्टाइलको भूत भइहाल्थेछ। तर स्थानभित्र पस्नको लागि चाहिँ बलिदान चढाउनु पर्ने, पवित्र स्थानभित्र पस्दै गर्दाखेरि चाहिँ हामी पवित्र चोखो हुनुपर्ने, आफ्नै राजी खुसीमा होइन, त्यो मन्दिरकै लुगा लगाएर जानुपर्ने भित्र। त्यो चाहिँ एउटा बलिदान गर्ने एउटा क्रिस्चियनको एउटा वास्तविक पिक्चर पनि हो। अब यहाँनिर चाहिँ त्यत्रो दिनसम्म जकरियाले एउटा मन्दिरको सेवा गर्यो, स्वर्गदूत नै देखेको थिएन रहेछ। किनभने हामीलाई त्यहाँनिर 10-11 पदले भन्छ, 11 पदले भन्छ एउटा स्वर्गदूतलाई देखेर अनि जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। 12 पदले के भन्छ भन्दा नि जकरिया त डराएछ त, त्यत्रो दिनसम्म मन्दिरको सेवाकाई चाहिँ गर्यो, स्वर्गदूत नै देखेको थिएन रहेछ। स्वर्गदूत पहिलोचोटि देख्दा झन्डै ढलेछ। तपाईँलाई अचम्म लाग्दैन?
स्वर्गदूत त्यो मन्दिरभित्रै थियो, पहिला त देखेको थिएन, तर पवित्र स्थानभित्र सेवा गर्नु जाँदै गर्दाखेरि चाहिँ नि स्वर्गदूत देख्यो जकरियाले, अनि झन्डै ढल्यो अरे, आत्तियो अरे, अनि भन्छ ए नडराऊ, तिमीले चाहिँ स्वर्गदूत देखिराखेको छौ। मुनितिर आएर मिठो कुरा इन्करेज दिएको छ। मलाई अचम्म लागेको कुरा चाहिँ जकरियाले स्वर्गदूत नदेख्नु, अब त्यो पवित्र स्थानको सेवाकाईभित्र पसिसकेपछि चाहिँ धूप बाल्दै गर्दाखेरि चाहिँ धूपको वेदीको छेउमा चाहिँ स्वर्गदूत देख्यो अरे। जति जति हाम्रो प्रार्थनाको वेदीहरू धूपले चाहिँ प्रार्थनालाई, हाम्रो प्रशंसा आराधनालाई पनि बताउँछ है प्रिय। जति जति हाम्रो प्रार्थना र आराधनाको धूपहरू चाहिँ सल्किन्छ नि प्रिय, त्यति त्यति हाम्रो स्वर्गदूत चाहिँ एक्टिभ हुन थाल्दो रहेछ। यहाँनिर चाहिँ जकरियाले चाहिँ धूप हाल्दै गर्दाखेरि चाहिँ धूपको वेदीमा चाहिँ स्वर्गदूतलाई देखेको। That means हाम्रो प्रार्थनाको धूप, हाम्रो आराधना र प्रशंसाको धूप जति जति हामी बाल्छौँ नि त्यति त्यति हाम्रो स्वर्गदूतहरू चाहिँ एक्टिभ हुँदो रहेछ, त्यति त्यति एक्टिभ हुन्छ। तर आज हामीले हाम्रो स्वर्गदूतहरूलाई एक्टिभ बनाउन सकेको छैनौँ। किन भन्दा प्रार्थना त गर्न सक्दैनौँ, आराधना त गर्नै सक्दैनौँ, वचनको त कुरा नगरौँ झन् साह्रो। हिजो आज वचन त के भएको छ थाहा छ तपाईँलाई? उल्टा भएको छ त। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ भन्यो भने चाहिँ आँखा टुलटुल हुन्छ, गोलभेडा जत्रो जत्रै। आउनुहोस् हामी वचन सुन्नेछौँ भन्यो भने चाहिँ सबैको आँखा बन्द हुन्छ। फेरि याद गर्नु भएको चर्चतिर प्रार्थना गर्नेछौँ भन्यो भने चाहिँ आँखा खोल्छन्, वचन सुन्नेछौँ भन्यो भने चाहिँ आँखा बन्द हुन्छ फेरि। किन भन्दा अब वचनको त कुरै नगरौँ न हामी। तर आजको दिन चाहिँ म तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु, प्रार्थनामा, आराधनामा, परमेश्वरको वचनमा तपाईँ र म लागिरह्यौँ भने नि, लागिरह्यौँ भनेदेखिलाई नि के हुन्छ भन्दै गर्दाखेरि नि तपाईँ र मेरो एन्जल्सहरू चाहिँ एक्टिभ हुन्छ, तपाईँ र मेरो स्वर्गदूतहरू चाहिँ एक्टिभ हुने काम गर्दछ। अनि यहाँनिर चाहिँ जकरियाले के देख्यो भन्दै गर्दाखेरि चाहिँ नि, जब ऊ पवित्र स्थानभित्र पसी गयो, जब उसले एउटा होली प्लेसभित्र जब ऊ गयो, त्यहाँनिर चाहिँ उसले स्वर्गदूतलाई देखेको छ। अद्भुत स्वर्गदूतलाई उसले देखेको छ। म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, यदि तपाईँ र मैले पनि अब स्वर्गदूतहरू देख्नु हो भनेदेखिलाई नि एउटा पवित्र जीवन जिएर हाम्रो धूपको प्रार्थना रूपी, हाम्रो आराधना रूपी, हाम्रो परमेश्वरको सङ्गति रूपी धूपको वेदीलाई चाहिँ एकदमै जलाइरहनु पर्दो रहेछ, होइन? जब त्यहाँनिर चाहिँ धूप हाल्ने काम गर्छौँ, प्रार्थना गरिरहने काम जब हामी गर्छौँ, हाम्रो स्वर्गदूतहरू एक्टिभ हुँदो रहेछ। जब एउटा मण्डलीले, एउटा मानिसले परमेश्वरको विरुद्धमा, ईश्वरको विरुद्धमा पाप गर्न सुरु गर्छ, गलत कामहरू गर्न सुरु गर्छ, त्यति बेला नि हाम्रो स्वर्गदूतहरूले काम गर्न छोड्छ अरे प्रिय। जब तपाईँ र मैले एउटा मण्डलीले चाहिँ पाप गर्न सुरु गर्छौँ, गलत काम गर्न सुरु गर्छौँ, परमेश्वरको विरुद्धमा काम गर्न सुरु गर्छौँ नि, हाम्रो स्वर्गदूतहरूले काम गर्न छोड्छ अरे प्रिय, एक्टिभ हुँदैन अरे। तर यदि हामीले हाम्रो स्वर्गदूतहरूलाई एक्टिभ बनाउनु हो भनेदेखिलाई, यदि हामीले हाम्रो लागि खटाइदिएको स्वर्गदूतहरूलाई चाहिँ कार्यरत हिसाबमा परमेश्वरको राज्यको लागि चाहिँ हामीले एक्टिभ बनाउनु हो भनेदेखिलाई चाहिँ तपाईँ र मैले चाहिँ अब परमेश्वरको विरुद्धमा पाप गर्नु भएन। परमेश्वरसँगको त्यो वेदीको सेवकाईमा तपाईँ र म लागिरहनु पर्यो, एकदमै उहाँसँग टचमा हामी रहनु पर्यो। धेरै व्यक्तिहरू एलियालाई परमेश्वरले यो स्वर्गदूत गाब्रिएल स्वर्गदूतले एलियालाई धेरैचोटि मद्दत गरेको छ, होइन? अनि यो स्वर्गदूतले धेरै दानियललाई मद्दत गरेको छ, धेरै प्रभुको जनहरूलाई मद्दत गरेको छ भनेदेखिलाई आज के तपाईँ र मलाई यो स्वर्गदूतले मद्दत गर्दैन त? गर्न सक्छ प्रिय। तर त्यो गर्नको लागि चाहिँ तपाईँ र म आज एकदमै परमेश्वरको कार्यरत हिसाबमा, परमेश्वरको वचन अनुसार, परमेश्वरसँग सम्बन्धमा रहेर आज म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय। हामी जब टचमा रहन्छौँ, परमेश्वरले हाम्रो लागि खटाइदिनु भएको स्वर्गदूतबाट हाम्रो जीवनमा धेरै कुराहरू उपलब्धि गराउन सक्नुहुन्छ। सो अब अरू थुप्रै स्वर्गदूतहरूको विषयमा मैले तपाईँसँग भन्नुपर्ने हुन्छ। मैले तपाईँलाई हिजो अलिकति एउटा ठाउँमा लगेर छोडेको छु, त्यसपछि म अलिकति अघि बढेर परमेश्वरको वचनलाई अन्त गर्छु। अलिकति अघि म बढ्छु। यद्यपि हाम्रो समय 7 बजीसम्म हो, तर त्यति धेरै हामी नसुनाउँ, त्यति लामो पनि म जाँदिनँ, अलिक छिटो अन्त गर्छु। मैले तपाईँलाई हिजो एउटा स्वर्गदूतको, माइकल दूतको कुरा गरिराखेको थिएँ। नभए आज म आजदेखि एउटा टपिकलाई म सुरु गर्छु, जहाँनिर चाहिँ हामीले केही स्वर्गदूतहरूको विषयमा झन्डै झन्डै 15वटा स्वर्गदूतहरूको विषयमा हामी हेर्नुपर्छ होला। अनि नम्बर 1 एन्जल अफ वारलाई अलिकति म छोइराख्नु पर्यो। एन्जल अफ वार भनेको हामी अलिकति छोइराख्छौँ। एन्जल अफ वार अर्थात् युद्धको स्वर्गदूतको विषयमा हामी अलिकति हेरिराख्छौँ है। युद्धको स्वर्गदूतको विषयमा अलिकति हामी हेरिराख्छौँ। तपाईँले नि छेउमा त्यो भर्स लेखिराख्दा हुन्छ। दोस्रो राजा 19 अध्यायको 35 पद लेखिराख्नु भए हुन्छ। दोस्रो राजा 19 अध्यायको 35 पद तपाईँले लेखिराख्नु भए हुन्छ। दोस्रो राजा 19 अध्यायको 35 पद तपाईँले लेखिराख्नु होला। अनि तपाईँले दोस्रो इतिहास 32 अध्यायको 21 पद पनि लेखिराख्नु होला। अनि जुन कुरा तपाईँले पछि घरमा अनुभव गर्दा हुन्छ, यसलाई पढ्नु भए पनि हुन्छ। दोस्रो इतिहास 32 को 21 पद, यहोशू 5 अध्यायको 13 पदलाई पनि तपाईँले लेखिराख्नु भए चाहिँ हुन्छ। यहाँतिर थुप्रै घटनाहरू छ। अनि जुन घटनाहरू हामीले परमेश्वरको वचनबाट म दोस्रो इतिहास 19 अध्यायको 35 पद चाहिँ पढ्छु है। त्यस रात परमप्रभुका स्वर्गदूत निस्किएर तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। हेर्नुहोस् है, यहाँनिर चाहिँ असुरीहरूलाई परमेश्वरले दिनुभएको एउटा नयाँ के भनौँ, एउटा शक्तिशाली घटना यहाँनिर चाहिँ हामी के थाहा पाउँछौँ भन्दा, र तिनले असुरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे भन्छ। अब यो घटना यहाँनिर चाहिँ स्वर्गदूतले नै मारेको घटना, त्यत्रो असुरीहरूको त्यो मानिसहरूलाई 1,85,000 मानिसलाई मार्नु भनेको चाहिँ एउटा मान्छेले गर्न नसक्ने कुरो। अलिक तलतिर आएर हामीले हेर्दै गर्दाखेरि भन्छ परमेश्वरको स्वर्गदूतले त्यसपछि त्यस रात परमप्रभुका स्वर्गदूत निस्के भनेको चाहिँ परमप्रभुको स्वर्गदूत, यो चाहिँ कुन स्वर्गदूत हो त? यति धेरै मानिस मार्ने एउटा स्वर्गदूत चाहिँ को हो भन्दै गर्दाखेरि चाहिँ एन्जल अफ वार हो यो चाहिँ। अनि यो एन्जलिक सेवकाईभित्र एउटा परमेश्वरले गर्नुभएको अद्भुत कार्य हो। अनि जुन कार्यभित्र चाहिँ परमेश्वरको जनहरूको पक्षमा भएर चाहिँ यो स्वर्गदूतले चाहिँ युद्ध गरे अनि ढाले। अब मैले तपाईँलाई अर्को घटनाहरू पनि त्यहाँनिर दिएको छु, इतिहासको घटना, यहोशूको घटना हिजो पनि मैले तपाईँलाई भने कि यरीहोको पर्खाललाई ढाल्दै गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यहोशू 5 अध्यायको घटनाहरूमा तपाईँले हेर्नुहुन्छ, त्यहाँ पनि यरीहोको पर्खाल ढाल्दै गर्दा पनि एन्जल अफ वार नै थियो अरे। युद्धको एन्जलले नै त्यहाँनिर पनि त्यो युद्ध लडेर चाहिँ यरीहोको पर्खाललाई ढाल्नको लागि चाहिँ सफल भएको अरे। अब त्यहाँनिर चाहिँ हामीले एउटा रहस्यपूर्ण घटना के थाहा पाउँछ भन्दा उनीहरू चाहिँ 7 दिनसम्म चाहिँ घुमेको छ, 7 दिनसम्म चाहिँ वरिपरि हिँडेको छ। अनि किन चाहिँ यहाँनिर यहोशूको मानिसहरू चाहिँ 7 दिनसम्म वरिपरि चाहिँ घुमे भन्दै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ 7वटा जातिहरू थियो। अनि त्यो 7वटा जातिहरू चाहिँ कुन कुन थियो भन्दै गर्दा तपाईँलाई मलाई राम्ररीसँगले याद छ, कनानी थियो, अनि हित्ती थियो, हिब्बी थियो, परिजी थियो, गिर्गासी थियो, एमोरी थियो, यबुसी थियो। अनि यो जातिहरूले चाहिँ 7वटा जातिहरूले चाहिँ त्यो ठाउँमा राज्य गरेको थियो। अब यो घटना तपाईँले प्रस्थान तिर पनि तपाईँले भेटाउनुहुन्छ, 23 अध्यायको 20 देखि 23 पदसम्म पनि तपाईँले पाउनुहुन्छ। अनि यो घटना तपाईँले थुप्रै यो जातिहरूको विरुद्धमा परमेश्वरले कसरी युद्ध लड्नुभयो भन्ने कुराहरू। तर यहोशू 5 अध्यायको 13 पदलाई म अलिकति तपाईँको बिचमा पढ्छु, अनि यहाँदेखि हामी अलिकति अघि बढेर चाहिँ अन्त गर्नेछौँ। यहोशू 5 अध्यायको 13 पदलाई हामी अलिकति पढौँ ल। यहोशू 5 अध्यायको 13 पद। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएर एकजना मानिस उभिराखेका रहेछन्। यहोशू उनी कहाँ गए, तपाईँ हामीपट्टि हुनु गएर तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रो शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे। अलिक मुनि 14 पदलाई पनि म पढ्छु। अनि परमप्रभुका फौजको कप्तानले यहोशूलाई भने, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे। हेर्नुहोस् है, यहाँनिर चाहिँ के हुन्छ भन्दै गर्दा त्यो युद्ध भइराखेको समयमा चाहिँ यहोशूले एउटा हातमा तरवार, नाङ्गो तरवार लिएर उभिराखेको एउटा व्यक्तिलाई देख्छ। अनि उसले चाहिँ गएर सोध्छ, तपाईँ चाहिँ कसको पक्षमा हुनुहुन्छ? अनि त्यो तरवार बोक्नेले चाहिँ भन्छ, that means त्यो चाहिँ एउटा स्वर्गदूत हो, अनि ऊ चाहिँ परमप्रभुको एउटा फौजको रूपमा चाहिँ खडा भएको छु भनेर भन्दछ। That means यहाँबाट हामीले के प्रुफ पाउँछौँ भन्ने गर्दा यहोशूले त्यो यरीहोको पर्खाललाई ढाल्दै गर्दाखेरि चाहिँ अवश्य पनि परमेश्वरको दूतहरू चाहिँ एन्जल अफ वार चाहिँ त्यहाँनिर थियो भन्ने हामी थाहा पाउँछौँ। एन्जल अफ वार चाहिँ थियो। हेर्नुहोस् है प्रिय, हाम्रो जीवनको पनि ठुलो ठुलो पर्खालहरू किन नहोस्, त्यो पर्खाल हटाउनको लागि तपाईँ र म एक्लै छैनौँ। त्यो पर्खाल हटाउनको लागि नि हाम्रो लागि परमेश्वरले एन्जल अफ वारहरू खटाइदिएको हुन्छ। कतिवटा युद्धहरू तपाईँ र मैले जित्न सकिराखेको छैन होला। आज यो समय चाहिँ म रिलिज गर्छु त्यो दूतहरूलाई, म रिलिज गर्छु त्यो स्वर्गदूतहरूलाई, त्यो एन्जलिक कुराहरूलाई म रिलिज गर्छु। अनि जुन चाहिँ एन्जलहरू चाहिँ तपाईँ र मेरो पक्षमा भइकन चाहिँ त्यो स्वर्गदूतहरू चाहिँ युद्ध लड्नेछ तपाईँ र मेरो पक्षमा भइकन। अनि त्यहाँनिर के भन्यो भन्दाखेरि चाहिँ नि, म चाहिँ परमप्रभुको एउटा फौजको रूपमा चाहिँ तयार भएर आएको छु। परमप्रभुको एउटा स्वर्गदूत हो, फौज हो, जसको कप्तानको रूपमा म खडा भएको छु। अनि अलिक अगाडि जाँदै गर्दा यहोशूलाई परमप्रभुले भन्नुभयो, ए यो स्वर्गदूतले भन्छ त उभिएको भूमि पवित्र छ, जुत्ता फुकाल भन्नुभयो। जुत्ता फुकाल। हेर्नुहोस् है प्रिय, हाम्रो जीवनमा नि कोही कोही बेला यस्तो जुत्ताहरू हुन्छ, अनि जुन चाहिँ जुत्ता चाहिँ नि साह्रै मैला जुत्ताहरू, कोही कोही बेला पाप गर्ने जुत्ता, घमण्डको जुत्ता, घिनलाग्दो घिनलाग्दो यस्तो जुत्ताहरू हुन्छ नि। अनि जुन चाहिँ जुत्तालाई चाहिँ नि फुकालेको परमेश्वरले मात्र होइन, स्वर्गदूतले पनि चाहन्छ। स्वर्गदूतले पनि चाहन्छ। झुट बोल्ने जुत्ताहरू होइन, लुकीछुपी पाप गर्ने जुत्ताहरू, लडाइँ झगडा गर्ने जुत्ताहरू, अशुद्ध कुराहरू खाने बोल्ने जुत्ताहरू, यो जुत्ता रूपी कुरा धेरै छ जुन चाहिँ जुत्ताहरूले चाहिँ नि हाम्रो जीवनमा चाहिँ स्वर्गदूतले हामीसँग मिलेर कामै गर्न सकिराखेको हुँदैन। र यो स्वर्गदूतले चाहिँ भन्छ तैँले जुत्ता फुकाल। अब त्यसपछिको घटनाहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ 7 दिनसम्म त्यहाँनिर उनीहरू घुमेको घटनाहरू हामीलाई चाहिँ यो घटना एकदमै राम्ररीसँगले याद छ। तर अब मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ किन 7 दिन लागेछ घुम्दै गर्दाखेरि यो एन्जलिक सेवाकाईभित्र, एउटा स्वर्गीय सेवाकाईभित्र भन्दै गर्दाखेरि चाहिँ नि प्रिय, यहाँ चाहिँ 7वटा जातिले चाहिँ त्यो सहरलाई चाहिँ कब्जा गरेको थिएछ। 7वटा जातिले त्यो सहरलाई कब्जा गरेको थिएछ। अब त्यो 7वटा जातिहरू मध्येमा एउटा जातिको नाम म तपाईँलाई भनौँ कनानीहरू हो। 7 दिन एक एक दिन गर्दै नि त्यो सहरको 7वटा स्पिरिटलाई चाहिँ उनीहरूले चाहिँ यहोशू र त्यो स्वर्गदूतहरूले मिलेर चाहिँ नि एक एक दिन गर्दा चाहिँ त्यो सहरको त्यो स्पिरिटलाई चाहिँ के गरेको रहेछ, बाँधेको रहेछ, ढालेको रहेछ। अनि कनानीहरू चाहिँ कहाँबाट एउटा कनान चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ व्यापारको ठाउँ हो। अब कनानीहरूको स्पिरिटले चाहिँ के गर्छ भन्दै गर्दा नि हाम्रो इकोनोमिकलाई हान्छ, हाम्रो फाइनेन्सियल कुरालाई हान्छ कनानीहरूको। अब मैले तपाईँलाई अलिक गहिरोतिर जाँदैछु, निन्द्रा लाग्न सम्भावना होला है, मलाई थाहा छैन, तर म छिटै तपाईँलाई सुत्नु नदिकन नै छिटो म सकिहाल्छु। अनि यहाँनिर चाहिँ हामीले देख्छौँ कनानीहरूको स्पिरिट थियो त्यहाँनिर। कनानीहरूको चाहिँ के हो भन्दाखेरि चाहिँ नि पैसा रुपियाँको लागि चाहिँ लोभ, कनानीहरूको एउटा स्पिरिटले चाहिँ नि इकोनोमिकमा हान्छ, अर्थात् रुपियाँ पैसामा हान्ने काम गर्छ। लोभ आउँछ हाम्रो जीवनमा पैसाको लागि सम्झौता गर्ने अनि पैसाप्रतिको प्रेम गर्ने। यदि आज क्रिस्चियनहरूलाई नि पैसाप्रतिको प्रेम, पैसाप्रतिको लोभ अनि प्रभुको पनि डर भय केही राख्दैन नि प्रिय, पैसाको लागि केही पनि सोच्दैनौँ नि हामीले। अनि यदि हाम्रो जीवनमा पनि पैसाको लागि नै प्रभुको दिन पनि चिन्दैनौँ, प्रभुको वास्तविकतालाई पनि बुझ्दैनौँ, हामी यति डरलाग्दो पैसाको लागि नै मरिहत्ते गर्छौँ, प्रभुको कुराहरूलाई पनि हामीले लत्याउँछौँ भनेदेखिलाई चाहिँ हाम्रो जीवनमा पनि कनानी स्पिरिटले चाहिँ इकोनोमिकमा हुनसक्छ, हामीलाई लोभ गर्न लगाउँदैछ, सम्झौता गर्न लगाउँदैछ, पैसाको लागि चाहिँ हामीले प्रभुको डर भइराख्दैनौँ। अनि त्यो कुराहरूको लागि चाहिँ अब तपाईँ र मैले पनि ब्रेक गर्नुपर्छ है। त्यो ब्रेक गर्नको लागि चाहिँ हामी एक्लै हुँदैनौँ, एन्जल अफ वार पनि हामीसँग हुन्छ। कनानीहरूको स्पिरिटलाई, त्यो स्पिरिटलाई पनि ढाल्यो। अब दोस्रो व्यक्तिको कुरा गरौँ। जब हाम्रो जीवनमा नि यो स्पिरिट अफ कनानीहरूको स्पिरिटले चाहिँ जब हामीलाई छोड्छ नि, त्यति बेला मण्डली धनी हुन्छ, हामी धनी हुन सुरु गर्छौँ कनानीहरूको स्पिरिटले छोडेपछि चाहिँ। डेलिभरेन्स जब हुन्छ नि हाम्रो मण्डली धनी हुन्छ, त्यसको रिजल्ट चाहिँ हामी धनी हुन सुरु गर्छौँ। अनि अलिक मुनितिर मैले तपाईँलाई भन्नुपर्छ, हित्तीहरूको एउटा स्पिरिट थियो त्यति बेला। 7वटा जातिको मध्येमा दुईवटा जातिको नाम भन्दैछु है, हित्ती थियो। अनि हित्तीहरू चाहिँ के थियो, हित्तीहरूको स्पिरिटले चाहिँ मिडियालाई हान्थ्यो, मिडियालाई। अहिले पनि हित्तीहरूको स्पिरिटले चाहिँ नि मिडियालाई यतै साह्रो प्रयोग गरिराखेको छ, नराम्रो खबरहरू ल्याउने, अनि यति साह्रो गलत खबरहरू ल्याउने, गलत समाचारहरू छाप्ने, यो चाहिँ हित्तीहरूको स्पिरिट रहेछ। किनभने हित्तीहरू चाहिँ ज्ञानी थियो, हित्तीहरू चाहिँ एकदमै इन्टेलिजेन्ट व्यक्तिहरू थियो, अनि यिनीहरूले चाहिँ मिडियाहरूलाई पनि प्रयोग गर्थ्यो। र आज मैले तपाईँलाई भन्नुपर्छ, नराम्रो खबरहरू, गलत कुराहरू, यो स्पिरिटलाई चाहिँ हामीले डाँट्नुपर्छ है प्रिय। मिडियालाई आज दुरुपयोग गरिराखेको छ, अश्लील कुराहरू, घिनलाग्दो कुराहरू, नकारात्मक कुराहरू आज नि हाम्रो मानिसहरू, क्रिस्चियनहरू पनि यो भित्र चाहिँ फसिराखेको छ।
म अझ प्रभुलाई धन्यवाद भन्छु। मिडिया यसरी जुम यो एप्सहरू हामीले प्रयोग गरिराखेको छौँ होइन। टिभीमा परमेश्वरको जनहरू वचन बोलिराखेको छ, फेसबुकमा प्रभुको वचनहरू बोलिराखेको छ। यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि हाम्रो प्रभुको जनहरूले राम्रो कुराहरू, जीवनको कुराहरू, सुसमाचारको कुराहरू हामीले बोल्नुपर्छ। तर धेरैचोटि चाहिँ यो मिडियालाई चाहिँ मिसयुज गरेको छ। अश्लील कुराहरू, घिनलाग्दो कुराहरू, घिनलाग्दो घिनलाग्दो यस्तो खालके के भनौँ, धेरै क्रिस्चियनहरू पनि यो कुरोमा फसेको छ। अश्लील कुराहरू, पोर्नोग्राफ हेर्छन् धेरै क्रिस्चियनहरूले, याद गर्नु भएको, धेरै जवानहरूले पोर्नोग्राफ हेर्छ। यो चाहिँ के हो भन्दा चाहिँ हित्तीहरूको आत्माले चाहिँ सताएको। यो आत्मालाई पनि हामीले चाहिँ ढाल्नुपर्छ। हामी एक्लै छैनौँ, तर एन्जेलिक सेवाकैसँग भएर हामी ढाल्न सक्छौँ। धेरैको पोर्नोग्राफ हेर्ने आदत होला। पोर्नोग्राफ भनेको चाहिँ घिनलाग्दो छाडा पिक्चरहरू हेर्ने आदत। आज तपाईँलाई थाहा छ हाम्रो इन्डियामा धेरै बलात्कार हुन्छ। अनि हिजो अस्तिको अनुसन्धान अनुसार चाहिँ के पत्ता लगायो भन्दै गर्दा चाहिँ म्याक्सिमम पुरुषहरूले चाहिँ पोर्नोग्राफ हेर्दो रहेछ, अश्लील भिडियोहरू हेर्दो रहेछ, घिनलाग्दो छाडा भिडियोहरू हेर्दो रहेछ। जसको कारणले गर्दा चाहिँ त्यो स्पिरिट चाहिँ एक्टिभ भएपछि चाहिँ उसले 8 वर्षको बालिकालाई पनि बलात्कार गरिराखेको छ। एउटा घरभित्रको आफ्नो बिरानो कसैलाई पनि चिन्दैन। यो स्पिरिट चाहिँ एकदमै सक्रिय भएको छ। अब कसले रोक्ने भन्दै गर्दाखेरि चाहिँ अब मण्डलीले रोक्नुपर्छ। यसलाई चाहिँ प्रार्थना गरेर युद्ध लड्नु पर्यो। अब चाहिँ मण्डली मण्डली लड्ने समय गयो। अब चाहिँ एउटा चर्च र अर्को चर्च बाँच्ने समय गयो। अब चाहिँ हामी चाहिँ यो स्पिरिटहरूसँग युद्ध गर्ने बेला चाहिँ हो वास्तवमा, होइन? त त म म भन्ने समय गयो। अब यो स्पिरिटहरूसँग चाहिँ युद्ध गर्ने समय चाहिँ हो। किन भन्दै गर्दा हाम्रो मिडियाहरूलाई, हाम्रो सोसियल मिडियाहरूलाई पनि गलत रूपमा प्रयोग गरिराखेको छ। अश्लील कुराहरू, घिनलाग्दो कुराहरू। आज धेरै जवान जवानीहरू होला, जो जवान जवानीहरू चाहिँ अहिलेसम्म पनि स्टिल सेक्सुअल च्याटिङहरू गर्दैछ, घिनलाग्दो अश्लील च्याटिङहरू गर्दैछ, च्याट गर्दैछ। त्यो छोडिदिनुहोस् भन्छु म तपाईँलाई। त्यो कुरोलाई अब एकदमै इन्कार गरिदिनुहोस्, छोडिदिनुहोस्। त्यो कुरो परमेश्वरको आत्माले प्रयोग गरेको होइन। यो स्पिरिट आज हाम्रो चर्चमा छ। धेरै भाइ बहिनीहरूले चाहिँ सेक्सुअल च्याटिङ गर्छ, घिनलाग्दो च्याट गरिराखेको हुन्छ, घिनलाग्दो लेखेर पिक्चरहरू पठाउने काम गरिराखेको हुन्छ। यो चाहिँ कसकोमा थिएछ भन्दा हित्तीहरूकोमा चाहिँ यो आत्मा थिएछ है प्रिय। अनि अब त्यो देखिने पर्खाल ढाल्नु त एउटा कुरा, तर पहिल्यै नदेखिने पर्खाल ढाल्नु चाहिँ ठुलो कुरा थियो नि त। अनि त्यति बेला चाहिँ एन्जल अफ वारले सहायता गरेको थियो यहोशूको मानिसहरूलाई। जब हाम्रो ठाउँहरूमा, हाम्रो समाजमा, हाम्रो देशमा नि यो गलत कुराहरू चाहिँ गलत यो एउटा सोसियल मिडियालाई प्रयोग गर्दै गर्ने चाहिँ पोजिटिभमा आउँछ नि, त्यति बेला चाहिँ सुसमाचार छरिन सुरु गर्छ, सुसमाचारले ठाउँ ओगट्न सुरु गर्छ। Good news will take place. नयाँ कुरा, असल सुसमाचारको कुराहरू चाहिँ ठाउँ ओगट्न सुरु गर्छ। हरेक हाम्रो भाइ बहिनी पनि राम्रो बोली बोल्न सुरु गर्छ, मण्डलीतिर पनि राम्रो, हरेक समाज राम्रो हुन्छ। आज हाम्रो देश किन चाहिँ गलत बाटोतिर गइराखेको छ? धेरैचोटि किन गलत नराम्रो हाम्रो देशहरूमा घिनलाग्दो घिनलाग्दो कामहरू भइराखेको छ? यो हित्तीको स्पिरिटले हो। तर आज म तपाईँलाई यसो भनौँ, अब हामीले मिलेर यसलाई कन्ट्रोल गर्नुपर्ने बेला आएको छ प्रिय। जब यो कुरा कन्ट्रोल हुन्छ नि, हाम्रो मण्डलीहरूमा चाहिँ सुसमाचार आउँछ। अनि त्यो समयमा चाहिँ यो एन्जेलिक सेवाकाई हो, एन्जल अफ वारले काम गर्दै गर्दाखेरि चाहिँ यहोशूको पर्खाल ढाल्दै गर्दाखेरि चाहिँ यो स्वर्गदूतहरू पनि, अर्थात् एन्जल अफ वारले चाहिँ यो स्पिरिटहरूलाई पनि ढाल्दै थियो प्रिय। आज हाम्रो मण्डलीमा पनि एन्जल अफ वारलाई रिलिज गर्यौँ भने नि प्रिय, यो स्पिरिटहरू चाहिँ हाम्रो मण्डलीहरूबाट हटेर जान्छ। एन्जल अफ वारसँग मिलेर काम गर्यो भने नि हाम्रो परिवारहरूबाट चाहिँ यो स्पिरिटहरू चाहिँ हटिएर जान्छ। हाम्रो देशको लागि हामीले रुँदै प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि प्रिय, यो युद्धहरू लड्दै गर्दाखेरि चाहिँ एन्जेलिक यो सेवाकाईभित्र चाहिँ नि हाम्रो देशहरू चाहिँ यो कुराबाट छुटकारा पाउँदै गरेको हुन्छ। अर्को जाति, तेस्रो जाति हिब्बी भन्ने एउटा जाति थियो। हिब्बी भन्ने एउटा जाति थियो। यो हिब्बी भन्ने जातिले चाहिँ उत्सव मात्रै मनाउँथ्यो, कन्फर्माइज गर्थ्यो। धेरैचोटि उत्सव मनाउने, सेलिब्रेट गर्ने हुन्छ नि, यो दिन त्यो दिन, Father's Day, Mother's Day, Children's Day, कुनी के डे डे। हिजो आज त के साह्रो डेहरू पनि आएको होइन, कुनी के डे, कुनी के फ्रेन्डसिप डे अरे, भ्यालेन्टाइन्स डे अरे, कुनी के रोज डे अरे, कुनी के डे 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 आएर नि स्याटरडे परमेश्वरको डेलाई बिर्सिसक्यो। धेरै मान्छेहरू स्याटरडे चाहिँ चर्चमा हुनुपर्ने कुनै कुन चाहिँ डे मनाउनु पो जोडी भएर कहाँ घुम्दै गरेको हुन्छ त, पिकनिक खानु जान्छ होइन, कुनै के को उत्सव। मैले पनि भन्नु खोजेको यो होइन, पिकनिक नखानु भनेको होइन, पिकनिक खानुपर्छ हामीले, तर प्रभुको दिनलाई नै भुलेर, सेवा सङ्गतिलाई नै भुलेर त जानु भएन नि त हौ उत्सव मनाउनु होइन। उत्सव मनाउने, सम्झौता गर्ने, अब यहाँनिर कुरा आउँछ, लुकी छुपी हाम्रो हुन्छ नि चाडबाडको कुराहरू यसो बोक्नेहरू हुन्छ नि, बोतलतिर बोक्नेहरू, हामी त खाँदैनौँ कि पास्टर बाउ, होइन अब उहाँहरू खान्छ, यसो किनेर लिएर दिएको नि दसैँमा अरे। सुक्खा दसैँ मनाउनेहरू पनि थुप्रै क्रिस्चियन छ नि, होइन? माघे सङ्क्रान्तिमा फलफुल खाने क्रिस्चियनहरू कम्ती छ। क्रिस्चियनको घरमा पो तरुल त बिहानै पाकिराखेको हुन्छ त। यो चाहिँ हिप्पीहरूको स्पिरिट है, हिप्पीहरूको स्पिरिट। आज म तपाईँलाई भनिराखौँ, क्रिस्चियनहरूकोमा ए हामी त टिका त लगाउँदैनौँ कि, तर पनि सुक्खा दक्षिणा त दिइपठाइहाल्छ नि। आज के भएको छ भन्दा नि, चर्च भित्रभित्र हिजो अस्ति म एउटा ठाउँमा थिएँ, त्यो ठाउँको नाम त नभनौँ, कन्फरेन्स थियो, ठुलो कन्फरेन्स 2 दिनको। उहाँको कान्छा ज्वाइँ पनि आएको रहेछ, तर उहाँ चाहिँ अक्रिस्चियन रहेछ, फेरि प्रभुमा छैन रहेछ। अलिअलि सेन्ते हान्दो रहेछ उहाँले चाहिँ, सेन्तेरेम। सेवा सिद्धिएर पास्टर बाउ चाहिँ कहाँ हराउनु भएको थियो थाहा छैन, बाइक लगेर जानुभएको, आउँदाखेरि चाहिँ लडेछ पास्टर बाउ चाहिँ बाटोमा बाइकसँग लडेछ। आएर हामीलाई उहाँले देखाउनु भयो, यस्तो खुट्टा पिल्चेको रहेछ। पास्टर बाउ लड्नु चाहिँ लडे, धन्न ठुलो चोट चाहिँ परेन। अनि अर्को कुरा खुसीको कुरा, त्यो बदलको चाहिँ धन्न फुटेन अरे। उहाँले लुकाएको कुरा चाहिँ हामीलाई भनी पठाए, त्यो बदलको कुरा त नभनेको भए हुने थियो। झन्डै बदलको पनि फुटेछ। अनि के थियो पास्टर बाउ हामीले सोध्यौँ, बदलमा चाहिँ के थियो भने, यहाँ हाम्रो कान्छा ज्वाइँ कि बिचरा अब अलिअलि खान्छ, के गर्नु, हामी सेवा गर्छौँ, उसलाई चाहिँ यसो ल्याइदिएको नि, उहाँले बाहिरै खान्छ अरे। पास्टर बाउको कान्छा ज्वाइँको लागि नि हिप्पीहरूको स्पिरिटले सताएको, कम्प्रोमाइज, कन्फरेन्स चाहिँ सुँगुर ढालेर गरेको छ, बुङ्गुर ढालेको छ, राँगा ढालेर कन्फरेन्स गरेको कम्ती ठुलो हो र। तर बेलुका बेलुका चाहिँ कान्छा ज्वाइँलाई ल्याइदिँदो रहेछ, यस्तो सेन्थेरेम ल्याइदिँदो रहेछ। कम्प्रोमाइज, उत्सव मनाउने। आज मैले तपाईँलाई यसो भने, यदि आज हामी चर्चमा पनि यस्तो आदतहरू छ भने नि, यो चाहिँ हिप्पीहरूको स्पिरिट हो। हिप्पीहरूको स्पिरिटलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ है प्रिय। यो कुराले चाहिँ बेइज्जत ल्याउँछ हाम्रो जीवनमा, कम्प्रोमाइज गर्न लगाउँछ, सम्झौता गर्न लगाउँछ। ए साथीको मन राखिदिउ न। त्यो समयमा चाहिँ नि यो यरीहोको पर्खाल ढाल्दै गर्दा एन्जल अफ वारले चाहिँ हिप्पीहरूको स्पिरिटलाई पनि ढाल्दै थियो। हिप्पीहरूको आत्मालाई, यो जुन आत्माको एउटा ठुलो दुनियाँ थियो त्यसलाई पनि भत्काउँदै थियो। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, हाम्रो चर्चहरूमा, हाम्रो मण्डलीहरूमा पनि सम्झौता गर्ने हिप्पीहरूको स्पिरिट, कम्प्रोमाइज गर्ने हिप्पीहरूको स्पिरिटले राज्य गरिराखेको छ भने नि, आज हामीले चाहिँ एन्जलिक मिनिस्ट्रीसँग हामी यसलाई पनि ब्रेक गर्नुपर्छ। जब यो कुरा चाहिँ हाम्रो परिवारबाट र हाम्रो जीवनबाट हटिन्छ नि, मण्डलीबाट, परमेश्वरको ग्लोरीले चाहिँ ठाउँ ओगट्छ, परमेश्वरको महिमाले ठाउँ ओगट्छ प्रिय। यसको रिजल्ट चाहिँ परमेश्वरको ग्लोरीले, परमेश्वरको महिमाले ठाउँ ओगट्छ, इज्जत आउँछ, सम्मान आउँछ प्रिय। नत्र भएदेखिलाई चाहिँ हाम्रो बेइज्जत हो। सम्झौताले चाहिँ हाम्रो जीवनमा बेइज्जती ल्याउँछ, हाम्रो जिन्दगीमा ग्लोरीलाई होइन, प्रभुको महिमालाई होइन, अमहिमालाई ल्याउँछ। मैले तपाईँलाई तीनवटा कुरा भनिराखेको छु। कनानीहरूको स्पिरिट जब हटिन्छ इकोनोमिकमा, सुरुमा तपाईँलाई मैले भन्दै थिएँ मण्डली धनी हुन्छ, हाम्रो परिवारहरू धनी हुन सुरु गर्छ। दोस्रो कुरा मैले तपाईँलाई भन्दै थिएँ, हित्तीहरूको स्पिरिट जब हटिन्छ, मिडिया, सोसियल मिडियामा यो नेगेटिभ नकारात्मक कुराहरू जब हटिन्छ, मैले तपाईँलाई भन्दै थिएँ एउटा गुड न्युज आउँछ। तेस्रो कुरा मैले तपाईँलाई भन्दैछु, हिब्बीहरूको स्पिरिट जब कन्ट्रोल हुन्छ नि, त्यति बेला चाहिँ ग्लोरी आउँछ, परमेश्वरको महिमा आउँछ। किन आज हाम्रो परमेश्वरको महिमा चाहिँ हाम्रो परमेश्वरको भवनहरूमा छैन, परिवारहरूमा छैन भन्दा नि आफ्नो आफ्नो महिमा धेरै छ नि त, होइन? मान्छेको महिमाले भवन भरेको छ, कहाँ परमेश्वरको महिमा आउँछ र? किनभने सम्झौताले गर्दाखेरि आफ्नो आफ्नो महिमा बढिराखेको छ। तर अब चाहिँ हाम्रो चर्चहरूमा चाहिँ परमेश्वरको ग्लोरी आउनुपर्छ, परमेश्वरको महिमा आउनुपर्छ प्रिय। अब स्वर्गदूतले पनि त्यो कुरो चाहिँ चाहन्छ है प्रिय, परमेश्वरको ग्लोरी आएको, परमेश्वरको महिमा आएको चाहिँ परमेश्वरको सन्तहरूले पनि चाहन्छ, स्वर्गीयले पनि त्यो कुरो चाहिँ चाहन्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो दिनहरू चाहिँ एउटा यस्तो दिन, आज मैले चाहिँ तपाईँलाई यो तीनवटा जातिहरूसम्म मात्रै कुरा गरिराखेको छु। भोलि अब चारवटा जातिहरूको कुरा चाहिँ भोलि गरौँ, किनभनेदेखिलाई म यतिकै यो जातिहरूको कुरा गरिबसेँ भने यो जुममा लास्टमा म एक्लै हुन्छु, किनभने अलिक अल्छी लाग्दो लाग्दो छ नि त यो भित्र, अलिक तर मिठो छ, चाख लाग्दो हो, तर कतिजनाको लागि त अल्छी लाग्दो हुनसक्छ। त्यही भएर म तपाईँलाई किन सुताउनु, यो इन्डियाबाट नेपालमा विभिन्न देशमा म मान्छेलाई सुताउन चाहदिनँ। यो तीनवटा जातिहरूको कुरालाई चाहिँ हामीले आज यहाँसम्म चाहिँ राखिराखौँ। हामीलाई थाहा हुन्छ, भोलिको दिनसम्ममा हामीलाई यो कुरा एकछिन रिपिट गर्दै गऱ्यौँ भने पनि ए यो एन्जल अफ वारले गरेको कुरा त यो पो थिएछ त। हेर्नुहोस् है, युद्धको स्वर्गदूतले चाहिँ के के काम गर्यो, अझै धेरै कुराहरू छ। हामीले चाहिँ यसो देख्दा पर्खाल ढालेको मात्रै देख्छौँ, तर भित्रभित्र चाहिँ डरलाग्दो कुराहरू थियो। यदि तपाईँलाई हो अचम्म लाग्दैछ भनेदेखिलाई हात उछालिदिनुहोस् न, ए त्यस्तो पनि थियो भन्ने व्यक्तिहरू छ भने चाहिँ यसो हात उछालिदिनुहोस् त, हेर्न मन लाग्यो। यो पर्खाल मात्रै होइन, भित्र यस्तो कुरा पनि थिएछ त नि भन्ने व्यक्ति यसो, धन्यवाद, तपाईँ धेरैजनाको हात देख्दैछु, खुसी लाग्दैछ मलाई। किनभनेदेखि हामीले बाहिरबाट हेर्दा चाहिँ यो एन्जल अफ वारले, युद्धको स्वर्गदूतले पर्खाल ढालेको मात्रै देख्छौँ, येशूसँग भएको अनुभव गर्छौँ हामी, तर भित्रभित्र चाहिँ अरू पर्खालहरू पनि थिएछ। हामी चाहिँ कोही कोही बेला बाहिर पर्खालको विषयमा धेरै कराउँदै गरेका हुन्छौँ, तर भित्रको पर्खालहरू एकदमै खतरनाक हुन्छ। मैले तपाईँलाई अन्तिममा हिब्बीहरूको कुरा गरेर अन्त गरेँ। परमेश्वरले चाहिँ जब हिब्बीहरूको स्पिरिटलाई ढाल्नुहुन्छ सम्झौता गर्ने आत्माबाट, अनि त्यसपछि चाहिँ मण्डलीमा चाहिँ परमेश्वरको ग्लोरी आउँछ। अबको यो दिन, यो एज, यो समय भनेको चाहिँ परमेश्वरको ग्लोरी, परमेश्वरको महिमाले भरिने समय हो प्रिय। अलौकिक कुराहरू हुने समय। अब चर्च चाहिँ त्यो भित्र पसिसक्नु पर्ने हो, तर के गर्नु, चर्चको आँखा खोलेको छैन। के गर्नु, चर्चको आँखै बन्द छ। अब जकरिया जस्तो स्वर्गदूत एकदम तर्सिने भइसकेको छौँ हामी, होइन? तर अब यो चाहिँ त्यो कारणले गर्दा भयो जब हामी उहाँको पवित्र स्थानभित्र पस्न सकिराखेको छैनौँ। अझै मोस्ट होली प्लेस, अझै महापवित्र स्थानभित्र पसिगयो भनेदेखिलाई चाहिँ नि झन् साह्रो त्यहाँनिर त अलौकिक कुराहरू छ, स्वर्गीयको कुराहरू छ, त्यो कुराहरूतिर हामी सायदै भोलि पर्सि पुग्छौँ। अब अन्तिम एउटा खण्ड पढेर म अन्त गर्दैछु ल, अन्तिम चर्चको कुरा गरेर अन्त गर्दैछु है। मलाई कसैले त यहाँनिर ऊ पनि तपाईँले देख्दै हुनुहुन्छ होला, त्यहाँनिर हाम्रो पब्लिक च्याटमै आउँदैछ, होइन गुरुबा अल्छी त लागेको छैन भन्दै हुनुहुन्छ, तर पनि म तपाईँको कमेन्ट्सलाई मध्यनजर गर्छु, राख्छु, आदर गर्छु। एउटा खण्डलाई म अलिकति पढ्छु है, प्रकाशित वाक्य 21 अध्यायलाई। अन्तिम दिनको चर्च चाहिँ कस्तो हुँदो रहेछ त, त्यतातिर पनि अलिकति जाउँ न। एन्जलको कुरा गर्दै गर्दा मैले हिब्बीहरूको स्पिरिट हटेपछि चाहिँ चर्चमा ग्लोरी आउँछ, चर्चमा चाहिँ परमेश्वरको महिमाले भरिन्छ भन्ने कुरा मैले तपाईँलाई भन्दैछु। चर्च भनेको चाहिँ नि तपाईँ र म हो है वास्तवमा। चर्च भनेको चाहिँ तपाईँ र म। अब तपाईँ र म चाहिँ यस्तो समयमा छौँ, परमेश्वरको महिमाले भरिने बेला आएको छ, परमेश्वरको ग्लोरीले भरिने बेला आएको छ। 21 अध्याय प्रकाशित वाक्यको 2 पदलाई पढ्छु म। अन्तिम दिनको चर्च कस्तो हुन्छ त्यो पनि अलिकति भनौँ न। प्रकाशित वाक्य 21 को 2, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारेर तयार पारिराखेको अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तल झरिराखेको देखेँ। नयाँ सहर अर्थात् नयाँ यरूशलेम भनेको चाहिँ अन्तिम दिनको चर्च हो। यो चाहिँ लास्ट डेजको अन्तिम दिनको चर्च हो। यो चाहिँ यरूशलेम झर्दै गरेको नयाँ यरूशलेम चाहिँ। अनि त्यो कस्तो थिएछ भन्दा दुलहाको निम्ति सिँगारेको दुलही जस्तै थियो अरे। प्रिय, अन्तिम दिनमा अहिलेको जस्तो हाम्रो आफ्नो आफ्नो सङ्घ संस्थाहरू होला, तर भोलिको दिनमा एउटा यस्तो हुनेछ, एउटै मात्र चर्च हुनेछ, एउटै मात्र विश्वव्यापी मण्डली हुनेछ। त्यो चाहिँ एउटा यरूशलेम रूपी मण्डली, नयाँ यरूशलेम झर्दै गरेको यरूशलेमले चाहिँ एउटा नयाँ चर्च भविष्यको दिनको हाम्रो एउटै मात्र विश्वव्यापी मण्डलीलाई देखाउँछ। त्यो चाहिँ कस्तो थिएछ अरे भन्दै गर्दा चाहिँ दुलहाको निम्ति सिँगारेको दुलही जस्तै। धेरैको मनमा प्रश्न होला, प्रभु यीशु ख्रीष्ट के ढिलो आएको हो भनेर। प्रभुमा राम्रो हुनेहरूको लागि चाहिँ, फेरि प्रभुमा नराम्रो हुनेहरू अलिक त्यस्तै जीवन बिताउनेहरूले हुन्छ एक दुई दिन पछि बरु ढिलै आओस् है प्रभु भन्दै गरेको छौँ होला। क्रिस्चियनमा पनि दुई मत छ नि त, होइन? प्रभु एक दुई दिन ब्याकडेट गर्दा हुन्छ भन्दैछ, एक दुईवटा पाप गर्नु बाँकी नै छ कति क्रिस्चियनले, कतिले चाहिँ प्रभु आएको भए हुने थियो। तर हेर्नुहोस् है प्रिय, एउटा मन प्रभु त्यति बेला मात्रै आउनुहुन्छ, स्वर्गीय त्यति बेला मात्रै झर्छ यहाँनिर परमेश्वरको महिमामा, जब चाहिँ चर्च एउटा दुलाको निम्ति सिँगारेको दुलही जस्तो हुन्छ। अब चर्च सिँगारिएकै त छैन यहाँनिर त बाइबलले भन्छ त्यो झर्दै गरेको यरूशलेमको समय चाहिँ दुलाको निम्ति सिँगारेको दुलही जस्तै भने चाहिँ दुलही हुने चाहिँ तपाईँले 5 वर्षको छोरी चाहिँ दुलही छ अरे भनेको सुन्नु भएको छ? मैले अहिलेसम्म 5 वर्षको छोरीको विवाह खाएको छुइनँ। ए 5 वर्षको बेहुली पो छ अरे। हो, 5 वर्षको बेहुली कस्तो होला, साडी लाउनु, एउटा साडी घिसाउनु पनि सक्दैन, किनभने ऊ म्याच्युरिटीमा हुँदैन। तर बेहुली हुनको लागि त ऊ म्याच्युरिटीमा हुनु पर्यो नि त।
अब जब चर्च चाहिँ त्यो म्याच्युरिटीमा पुगेको हुन्छ, दुलही हुने योग्यको हुन्छ चर्च, त्यति बेला परमेश्वरको पुत्र यीशुको आगमन हुन्छ अवश्य पनि। अब यो दिनहरू चाहिँ नि चर्च चाहिँ सिँगारिने समय हो। चर्च चाहिँ यो दिनहरूमा भरिने समय हो प्रिय। अब जब चर्च सिँगारिन्छ, भरिन्छ, स्वर्ग एक्टिभ हुन्छ, स्वर्गदूतहरू पनि एक्टिभ हुन्छ। ओके, मलाई कसैले यहाँनिर पठाउँदै हुनुहुन्छ हामीले सुनेको छैन भनेर, हजुरहरूले सुन्दै हुनुहुन्छ? हात हेरौँ। ओके, मलाई जसले अहिले पठाउनु भयो त्यो च्याटमा सायद तपाईँको नेटमा अलिकति गडबड भइराखेको होला। अनि यहाँनिर मैले तपाईँलाई पहिलो नम्बर 1 कुरा भन्दैछु, त्यति बेला चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट अर्थात् स्वर्गीय चाहिँ त्यति बेला ओर्लन्छ जब चर्च चाहिँ एउटा मेच्योर, एउटा त्यो तयारीमा पुगेको एउटा दुलही जस्तै हुन्छ। अब यहाँनिर यूहन्नाले के पनि देखेछ भन्दा नि अर्को कुरा पनि पढ्छु है। मेरो त फेरि परमेश्वरको वचन बोल्दै गर्दा बिचमा सकिहालेँ भन्ने चाहिँ धेरैचोटि जान्छ, सकि चाहिँ हालेको हुँदैन। तपाईँलाई आशा लागेको थियो होला, कसैले त अघि बाइबलहरू पनि थन्काउँदै गरेको देख्दै थिएँ मैले, यहाँ फेरि सुरु गरेँ जस्तो लागेन तपाईँलाई, तर म अब ग्लोरीको कुरामा पुगेर चाहिँ टुङ्ग्यौँ जस्तो लाग्दैछ र नि। एक दुईवटा कमेन्ट्सले पनि मलाई उत्साह दिँदैछ क्या, अझै जानु भन्छ, बोल्नु भन्छ, मलाई जोस चलेको मात्रै हो। तर त्यो हामीले तीनवटा जातिको कुरा हेरिराखेको छौँ, अहिले ती राख्नेछौँ स्वर्गदूतको कुराहरूसँग। अब म अलिक मुनितिर गएर यसरी पढ्छु 11 पदलाई, प्रकाशित वाक्य 21:11 पनि पढ्छु। नम्बर 1 चाहिँ मैले तपाईँलाई भने, एउटा दुलही रूपी मण्डली चाहिँ सिँगारिनुपर्छ। सिँगारेको मण्डलीसँग चाहिँ स्वर्गले काम गर्छ, स्वर्गदूतहरूले काम गर्छ। मैले तपाईँलाई भने 11 पदमा चाहिँ के रहेछ भन्दा त्यसमा परमेश्वरको महिमा थियो। हेर्नुहोस् है प्रिय, त्यसमा परमेश्वरको महिमा थियो। दोस्रो कुरा मैले तपाईँसँग भन्दैछु, त्यो झर्दै गरेको चर्च, झर्दै गरेको मण्डली यरूशलेममा चाहिँ नि ऊ दुलही जस्तो पोख्त मात्रै थिएन रहेछ, तर त्यहाँ चाहिँ परमेश्वरको महिमा पनि थिएछ, परमेश्वरको ग्लोरी पनि थिएछ। अब आउँदो दिनको चर्चहरू चाहिँ नि एउटा दुलही जस्तो सिँगारिएर जब जिउन सुरु गर्छौँ नि, त्यो चर्चहरूमा चाहिँ परमेश्वरको ग्लोरी हुन्छ भनेको नि परमेश्वरको महिमा हुन्छ। अबको चर्च, अबको मण्डली चाहिँ ए नखाउ है, नबोल है, नजाऊ है, चर्च आऊ है भनिबस्ने डायलग भनिरहने समय होइन है प्रिय। ठगेर बस्ने, मान खोजेर बस्ने समय होइन यो त। अब त हामी त दुलही जस्तो सिँगारिने समय हो। अब त हाम्रो जीवनमा परमेश्वरको ग्लोरीलाई चाहिँ ठाउँ ओगट्न दिने समय हो। यदि अब एउटा मण्डली चाहिँ साँचो रूपमा उठ्यो भनेदेखिलाई नि परमेश्वरको महिमाले त्यो व्यक्तिको जीवनमा राज्य गर्न सुरु गर्छ। परमेश्वरको महिमाले ढाकेको क्रिस्चियन नि सुत्तुवा हुँदैन। परमेश्वरको महिमाले ढाकेको क्रिस्चियन अल्छी लाग्दो हुँदैन। अनि अलिक मुनितिर गएर भन्छ परमेश्वरको महिमा थियो। हेर्नुहोस् है, जब हिब्बीहरूको स्पिरिट, जब त्यो हिब्बीहरूको सम्झौता गर्ने स्पिरिट मण्डलीबाट हटिन्छ नि, परमेश्वरको ग्लोरी आउँछ, परमेश्वरको महिमा आउँछ। अलिक मुनितिर भन्छ, र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिलौर स्फटिक जस्तो चहकिलो थियो। बहुमूल्य रत्नहरू, पत्थरहरू जस्तो भनेको चाहिँ के हो भन्दा नि, यो चाहिँ क्यारेक्टर हो प्रिय, हाम्रो चरित्र हो। बहुमूल्य पत्थरहरू स्फटिक जस्तो भनेर लेखेको छ नि यहाँनिर, यो चाहिँ हाम्रो क्यारेक्टर हो, चरित्र हो हाम्रो। यो बहुमूल्य पत्थरहरू, ढुङ्गाहरूले चाहिँ केलाई बताउँछ भन्दा नि हाम्रो चरित्रहरूलाई बताउँछ, हाम्रो क्यारेक्टरलाई बताउँछ। अघि नै हामीले हेऱ्यौँ हिब्बीहरूको स्पिरिट चाहिँ नि यस्तो चरित्र भएको स्पिरिट हो, अनि जुन चाहिँ स्पिरिटभित्र चाहिँ सम्झौता गर्ने चरित्रहरू होइन, अनि कम्प्रोमाइज गर्ने क्यारेक्टरहरू। अब चर्चको यो क्यारेक्टरहरू हटिनुपर्छ प्रिय। हिब्बीहरूको स्पिरिटबाट हामी चाहिँ रिलिज, त्यो ठाउँबाट चाहिँ तपाईँहरूमा चाहिँ मुक्त हुनुपर्छ है प्रिय। त्यो क्यारेक्टरहरू अब हाम्रो जीवनमा हटिनुपर्छ। अलिक मुनितिर गएर भन्छ, त्यसको वरिपरि चाहिँ ठुलो र अग्लो एउटा पर्खाल थियो। हेर्नुहोस्, पर्खालले चाहिँ भित्र र बाहिर छुट्याउने काम गर्छ। त्यो पर्खालभित्र चाहिँ सुरक्षा छ। अब मण्डलीलाई चाहिँ परमेश्वरले एउटा यस्तो सुरक्षाको पर्खालभित्र हाल्दै हुनुहुन्छ। अब चर्च चाहिँ भित्र बाहिर गर्ने बेला गयो। अब चर्च चाहिँ नि सम्झौता गरेर कुनै के के गरिरहने समय गयो।
र आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, अब चर्चको ऋतु बदलेको छ, परमेश्वरको महिमाले अब चर्चहरू भरिन लागेको छ, परमेश्वरको ग्लोरीले एउटा नयाँ परमेश्वरको एउटा ईश्वरीय पर्खालभित्र पस्ने बेला आएको छ। अब त्यो ईश्वरीय पर्खालभित्र पुगेपछि हामी डराउनु पर्दैन, न त कोरोनासँग, न त आउने महामारीसँग, न त समस्यासँग, न त परिस्थितिसँग, किनभने हाम्रो लुक्ने ठाउँ चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि त्यो भित्र चाहिँ उहाँ चाहिँ हाम्रो किल्ला गढ मात्रै हुनुहुन्न, तर हाम्रो लागि चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ स्वर्गदूतहरू पनि खटाइएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हिब्बीहरूको स्पिरिटबाट, कनानीहरूको स्पिरिटबाट, हित्तीहरूको स्पिरिटबाट अब मण्डली चाहिँ एकदमै टोटली छुटकारा हुनुपर्छ। त्यो दिन चाहिँ यहोशूले चाहिँ पर्खाल ढाल्दै गर्दाखेरि चाहिँ त्यो स्वर्गदूत एन्जल अफ वारले चाहिँ त्यो कामहरू गरिराखेको थियो। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको ठुलो उपस्थितिको लागि। हामीले तपाईँको वचनबाट हेरेका छौँ प्रभु। यो रहस्यपूर्ण कुरालाई अब हामी भोलिको दिनमा हेर्नुपर्ने हुन्छ। तपाईँले यो दिनमा मण्डलीलाई एउटा रहस्यमय कुरा, शक्तिशाली कुरा, आशिषमय कुरा तपाईँले बताइराख्नु भएको छ। त्यो जकरियाले जस्तो अब पवित्र स्थानभित्र पस्ने समय आएको छ। त्यो वेदीको अब त्यो धुपको वेदीहरू चाहिँ अब अझै सल्किने जल्ने बेला आएको छ प्रभु। त्यो मार्था मरियम जस्तो, मग्दलिनी जस्तो, मरियम जस्तो, हाम्रो आशाहरू बन्द भएको बेला, मरेको बेला पनि हामीले केही कुरा हेर्नको लागि अब हामी तत्पर बन्ने बेला आएको छ। त्यो एन्जलहरूलाई हामी रिलिज गर्छौँ प्रभु। हाम्रो लागि आन्सर ल्याउने एन्जललाई रिलिज गर्छौँ। हाम्रो लागि चाहिँ इन्करेज ल्याउने एन्जललाई हामी रिलिज गर्छौँ। हेल्प ल्याउने एन्जललाई हामी रिलिज गर्छौँ प्रभु। अनि तपाईँ परमेश्वरबाट एउटा नयाँ इन्फर्मेसन ल्याउने एन्जललाई हामी रिलिज गर्दछौँ प्रभुजी। अनि एन्जल अफ वारलाई हाम्रो जिन्दगीमा धेरैचोटि यस्तो युद्धहरू हामीले लडिराखेको छौँ, जुन चाहिँ युद्ध चाहिँ कनानीहरूको युद्ध छ प्रभु। यो इकोनोमिक कुरामा चाहिँ धेरैजना चाहिँ प्रभुजी ऋणमा छ, धेरैजना मानिसहरू चाहिँ फाइनेन्सियल कुराको कारणले गर्दा मर्दैछ, सम्झौता गर्दैछ। यो स्पिरिटहरूबाट हामीलाई मुक्त गर्नको लागि यति बेला एन्जल अफ वारलाई हामी रिलिज गर्दछौँ प्रभु।